नमस्कार, आजको मुद्दाबाट म दीपक रियालको। आज हामी आजको मुद्दामा फरक पाटोबाट कुरा गर्छौँ। मान्छेको जीवनमा अनेकौँ आयामहरू जोडिएका हुन्छन्। प्रशासन, न्याय, शिक्षा, स्वास्थ्य, सामाजिक सेवा, विभिन्न पेसा व्यवसाय जोडिएको हुन्छ। तर आज हामी त्यस्तै व्यक्तित्व जो मुख्य तीन काममा बढी व्यस्त हुनुहुन्छ, लेख्ने, लेखाउने, पढ्ने, पढाउने र घुम्ने घुमाउने गर्नुहुन्छ। उहाँ हुनुहुन्छ अशोक सिलवाल, जो लाङटाङ सद्भावना दूत, पशुपति क्षेत्र विकास कोषमा रहेर विज्ञको रूपमा रहेर काम गर्नुभएको अनुभवी व्यक्तित्व, लेखक, पत्रकार अशोक सिलवाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद दीपक सर, एकदम ठिकठाक।
आराम हुनुहुन्छ? अब तपाईँसँग आज मूल मुद्दा बनाएर हामी मानवीय कुरा गर्छौँ, होइन? मौसम पनि अलिकति फरक छ आजभोलिको, होइन?
दसैँ पनि आउनु लाग्यो।
दसैँकै पेरिफेरीमा हामी यो कुरा गरिरहेछौँ, होइन? हुन त यो प्रश्न एकदम साधारण प्रश्न हो, प्राय सोधिएको प्रश्न हो, सबै पत्रकारहरूले सोध्ने प्रश्न पनि यही हो। त्यहीँबाट सुरु गर्छु जुन अन्तिममा सोध्छन् प्रायः जसो, तर म तपाईँलाई सुरुमै सोध्छु, जीवन के हो?
ओहो, जीवन यही हो। जसरी अहिले तपाईँ म सँगै छौँ होइन, जीवनकै बारेमा गफ गरिरहेछौँ। अहिले भर्खर बहिनी आउनुभयो, मेरो यो चाहिँ मुख र माइकको बिचको दूरी थियो होइन, त्यो दूरीलाई उहाँले कम गर्नुभयो। यो मिलाउँदै जाने कुराहरू हो। प्रश्न सोध्ने, उत्तर दिने, फेरि प्रश्न सोध्ने, उत्तर दिने, उत्तर दिनेले पनि प्रश्न सोध्न सक्छ होइन। जीवन भने यही प्रश्न र उत्तरहरूको श्रृङ्खला हो। त्यो आवाजमा मात्रै होइन, बोलीमा मात्रै होइन, व्यवहारमा पनि हो होइन। कर्महरूको उत्तर हो जीवन भन्ने लाग्छ क्या। र त्यसले दिने सन्तुष्टि जुन छ नि, त्यो सन्तुष्टि भने अझ फेरि देखिँदैन है। धेरै मान्छे तपाईँले आफ्नो जीवनलाई एकपल्ट नहेरिकनै होइन माथि पुग्छन् के। त्यो भने फेरि हामी चाहिँ महान छौँ त्यो भन्न खोजे होइन कि, तैपनि घोत्लिने होइन, अलिकति त्यसलाई एक्सप्लोर गर्ने, कोट्याउने।
अब म गल्ती छु भने मलाई सच्याइदिनु होला। मैले हेर्दा धेरै मान्छेहरू एकदम हतारमा देखिन्छन्, हतार हतार, होइन? जीवन केही भनौँ न जिउने, अब तपाईँले भन्नु संयोग मिलाउँदै जाने भनिरहँदाखेरि चाहिँ मिलाउन नसक्ने परिस्थितिहरू पनि मान्छेको जीवनमा चाहिँ देखिन्छ। के रहेछ त्यो मान्छेले त्यसलाई बुझ्ने बुझाउने अन्डरस्ट्यान्डिङको चाहिँ त्यो कुरा अथवा आध्यात्मिक अथवा भौतिक त्यो दृष्टिकोणबाट हेर्दा चाहिँ
अघि तपाईँले प्रश्नमा हतार भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो भनेको चाहिँ तपाईँले मान्छेहरू हतारमा देखिन्छन् होइन, त्यो मेरो बुझाइ मात्रै हो कि गलत भयो भने तपाईँ सच्याउनु होला भनेर होइन। गलत र सही भन्ने केही पनि छैन होइन, कसरी बुझ्ने भन्ने कुरा मात्रै हो। तर मेरो आफ्नै व्यक्तिगत कुरा गर्दा त्यो चरणबाट तपाईँ पनि सायद गुज्रिनु भएको छ। खास गरी 40 कटेपछि चाहिँ कस्तो हुँदो रहेछ भने अब जिन्दगी चाहिँ डिक्लाइनमा के, अब उकालोबाट झर्दै गरेको जस्तो लाग्ने, त्यसपछि अब बाँच्नु छ, अब धेरै बाँच्नु छैन, त्यो जति बाँचिन्छ त्यसलाई रमाइलोसित बाँच्न पर्यो, घुम्न पर्यो, खान पर्यो, साथीहरूसँग अथवा अरूसँग पनि कसैले नराम्रो नभनुन् होइन भनेर त्यो जिन्दगीको सौन्दर्य बोध हुँदो रहेछ भनौँ, या मृत्यु चिन्तन आउन थाल्दो रहेछ के। त्यसपछि चाहिँ हतार हुन थाल्दो रहेछ के, ओहो अब त भन्ने लाग्यो। 20, 22, 25 वर्षसम्म चाहिँ योजना बुन्ने होइन, मान्छे भेट्ने, त्यसलाई चाहिँ कसरी हुन्छ आफूतिर आकर्षित गर्ने होइन, आफ्ना कामहरूतिर आकर्षित गर्ने र अगाडिसम्म जाने, टाढासम्म पुग्ने, गन्तव्यमुखी हुँदो रहेछ कि मान्छे। तर 40 कटिसकेपछि अर्थात् एउटा चेतना, जीवनप्रतिको बुझाइहरू होइन, त्यो भनेको वर्षहरूले, त्यो भनेको अनुभवले।
जस्तो अलिकति गहिरो अर्थ भनौँ न, तपाईँले तपाईँको परिवेशलाई अथवा जुन हामी 30औँ वर्षदेखि नजिक छौँ, त पत्रकार पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ, पर्यटनसँग जोडिएको पनि छ, तपाईँको विभिन्न आयामहरू तपाईँसँग जोडिएको हुनाले यस्तो बिरलै व्यक्तित्व भेटिन्छ कि जसले चाहिँ एउटा काम गर्यो, फेरि अर्को काम, अर्को काम, अर्को काम, होइन? मान्छे एउटै मात्रै काम पनि गरिरहेका हुन्छन्, होइन? त हुन त मान्छेको फरक फरक परिभाषा हुन्छ।
तपाईँलाई ठ्याक्कै यहीँनिर रोकेर अघि हतारको प्रसङ्गलाई जोड्छु म। त्यो एउटा काम गरिरहेछ, त्यहाँ टिक्दैन एक अर्थमा भन्ने हो भने, त्यसपछि फेरि अर्कोमा जान्छ, त्यहाँ पनि बसिरहँदैन, फेरि अन्त जान्छ, झट्ट हेर्दा अस्थिर देखिन्छ कि। तर त्यो चाहिँ अस्थिरता होइन कि जीवनलाई उत्सवको रूपमा मनाएको हो भनेको गन्तव्यमा विश्वास गर्छन् कतिपय मान्छे, मलाई यहाँ पुग्नु छ भनेर। अर्कोलाई चाहिँ के लाग्छ भने म बाटोमा विश्वास गर्छु, बाटोमा रमाउँछु, दायाँ हेर्छु बायाँ हेर्छु, त्यहाँको चाहिँ खोलाको सङ्गीत होइन, चराको सङ्गीत, तपाईँको त्यहाँ भेटिने मान्छेहरू या अरू यात्रीहरू होइन, आफ्नै उकालो, आफ्नै श्वासमा होइन, आफ्नै सुस्केरा, आफ्नै थकाइहरू भनेको त्यो मनाउन खोज्या हो क्या मैले चाहिँ।
मलाई कहीँ पुग्नु छैन कि, पुग्नुभन्दा पनि जिन्दगी चाहिँ मिठोसँग बिताउनु छ कि।
होइन, यो भूगोल भनौँ न, यही भूखण्ड भनौँ, भूगोल भनौँ, यो भूगोल भनेको नेपाल भूमि भनौँ, नेपाल आमा। अब अहिले यो देशै छोडेर मान्छेहरू चाहिँ बाहिर चाहिँ हतारिएका छन् होइन। अब अलिकति विकसित देशमा त भिसा पाउनु भए सबै नै तयार जस्तो देखिन्छ कि समाज हेर्दा होइन। त्यस कारणले चाहिँ अब तपाईँ चाहिँ यहीँ रमाइरहनु भएको छ होइन, तपाईँ लगायत अथवा म पनि रमाएको छु, सबै धेरैजना अधिकांश रमाएका छौँ। र पनि परिवेश चाहिँ कस्तो छ भने देश छोड्ने युवा पुस्तामा होइन, अनि अर्कोतिर चाहिँ ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ।
हो। तपाईँको संयोग पनि कस्तो पऱ्यो भने तपाईँको स्टुडियोको ठिक अगाडिपट्टि राजधानी विभाग छ कि, नेपाल सरकार परराष्ट्र मन्त्रालय राजधानी विभाग। तपाईँ त्यो हेरेर यो चाहिँ मूल मुद्दा उठाउनुहुन्छ होइन, कस्तो संयोग के। र चाहिँ यो मूल मुद्दा देशको के हो भने आज त्यसको झन्डै आधा जनसङ्ख्या विदेशमा छ है। अनि अब अझ बाँकी रहेको जनसङ्ख्या पनि विदेश जाने तर्खरमा छ अथवा ऊ सोध्छ म पनि विदेश जान पाएँ भने। विदेश पनि अनेक खालको छ हेर्नुहोस् फेरि होइन, विदेश पनि तह तहका छन्। भनेपछि अब देश कहाँ छ त? देश भने भूगोल मात्रै होइन नि त, देश भने त मान्छे हो। मान्छेलाई यहाँ बस्न मन लाग्ने मनस्थिति हो कि देश भनेको, त्यो देशै छैन अहिले। अनि त्यहाँनिर चाहिँ दुख्छ है, त्यहाँनिर दुख्छ। अब त्यो
मूल मुद्दा चाहिँ यही नै हो कि मैले तपाईँले जे भन्नुभयो भने जस्तो कहाँनिर दुख्छ, यसको अनुभूति कसले गर्ने, यसलाई चाहिँ भनौँ न यो चिजलाई कसरी मनन गर्ने, स्टेट होइन, स्टेट भनेको त राज्य आफैले त केही गर्दैन, त्यहाँ पनि फेरि तपाईँ हामी जस्तै मान्छे हुने हुन् होइन। म को हुँ भनेर भन्दाखेरि हामीले पहिचान भन्छौँ नि, आइडेन्टिटी। अब यति बेला चाहिँ यो अलिकति कता कता हाम्रो चाहिँ समाज होइन डिरेल भएको जस्तो होइन। हुन त हामीसँग फेरि यस्तो बलियो व्यवस्था भनौँ न, एउटा डेमोक्रेसी भन्ने चाहिँ छ होइन, शब्दमा चाहिँ छ नि त होइन, अनि कति चाहिँ व्यवहारमा पनि होला अथवा यसका चाहिँ नपुग कुराहरू पनि छन्। तर डेमोक्रेसीभित्र त मान्छेको जीवन होइन, नागरिकको चाहिँ अलिकति समृद्धि हुनुपर्ने, त्यो चाहिँ
यहीँनिर फेरि पनि तपाईँको प्रश्न कम्प्लिट हुन नपाउँदै तपाईँले अघि अफलाइनमा गरेको कुराहरूलाई नै आधार बनाएर म के भन्छु भने, जस्तो मैले तपाईँलाई तपाईँ रेडियो सगरमाथामा आजको कुराहरू लगायत अरू कार्यक्रम चलाउँदैदेखि हाम्रो होइन अनेक खालको संवादहरू हुन्थ्यो नि त होइन। र आज यत्रो वर्षपछि पनि तपाईँ स्टुडियोमा हुनुहुन्छ, तपाईँ अहिले अडियो मात्रै होइन अडियो भिजुअलमा पनि हुनुहुन्छ होइन, तर निरन्तर हुनुहुन्छ कि गतिशील हुनुहुन्छ है। त्यस्ता थुप्रै उदाहरणहरू छन्, जस्तो भैरव रिसालहरू अथवा तपाईँको साहित्यतिर जाने भने मदनमणि दीक्षितहरू अथवा चाहिँ तपाईँको राष्ट्रकवि भनेर माधव घिमिरे लगायत थुप्रै आफ्नो याद आफ्नो कर्ममा यति गतिशील भइरह्यो नि, साधना गरिरह्यो नि होइन। अनि त्यस्ता मान्छेहरू छन् कि जसले चाहिँ त्यो पेसामा रहेर आफ्नो जीविकोपार्जन गरिरहेको छैन कि त्यो पेसालाई बचाइरहेको छ कि। समाजमा यस्ता थुप्रै मान्छेहरू छन्, समाजमा थुप्रै मान्छेहरू छन् विभिन्न क्षेत्र, पत्रकारितामा, शिक्षामा, तपाईँको आर्थिक क्षेत्रमा, कुटनीतिमा त्यस्ता मान्छेहरू छन् कि। हो, त्यस्ता मान्छेहरूले चाहिँ देशलाई मर्न दिँदैन खासमा। त्यस्ता मान्छेहरूले भनेको यहीँ बसिरहनु पर्छ भन्न मात्रै खोजे होइन। यात्रामा जाऊ तिमी, अमेरिका जाऊ, युरोप जाऊ, अरू थुप्रै देशहरू जाऊ होइन, त्यहाँको गर्मी अनुभव गरेर आऊ, त्यहाँको चिसो अनुभव गरेर आऊ होइन, त्यहाँका बरफहरू छोएर आऊ, त्यहाँको चेतनाहरू पनि लिएर आऊ, यहाँको चेतना पनि त्यहाँ लैजाऊ, ठिक छ यात्रा गर होइन, तर देशै सुकाएर त जानु भएन नि त। अनि त्यो चाहिँ कसले गर्छ? त्यो चाहिँ पोलिटिकल सिस्टमले हो। पोलिटिकल सिस्टम दोषी छ। पोलिटिकल सिस्टमभित्र त्यहाँ अर्को सिस्टम छ, त्यहाँ इकोनोमिक सिस्टम छ, त्यहाँ तपाईँको डिप्लोमेटिक सिस्टम छ, त्यहाँ सिस्टमलाई लिड गर्ने मान्छेहरू छन्। त्यो लिडरहरूको त कमजोरी छ भनेर भनिरहनै पर्दैन, कमजोरी भन्दा पनि अझ पराकाष्ठा छ त्यहाँनिर होइन। तर आम मान्छेले पनि केही त गर्न सक्छ नि त, जसरी तपाईँले गरिरहनु भएको छ। अर्को जोड्छु, तपाईँ र मेरो चाहिँ सिंहदरबारमा केही वर्ष अगाडि तपाईँले मलाई बोलाउनु भएको थियो, त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूको हकहितको लागि के गर्न सकिन्छ भनेर मन्त्रालयसँग मिलेर तपाईँले काम गरिरहनु भएको थियो त्यतिखेर। मलाई वक्ताको रूपमा बोलाउनु भएको, अब्जर्भरको रूपमा होइन। अनि तपाईँ त्यसमा पनि निरन्तर लागिरहनु भएको छ कि त्यो सम्बन्धी रेडियो प्रोग्राम गरिरहनु भयो, तपाईँले ब्रोसर बनाउने, मान्छे भेट्ने, अनेक अनेक म तपाईँको फेसबुकहरूमा पनि देखिरहेको हुन्छु, अरूमा पनि। आज त अब त्यसमा तपाईँको कति रोल रह्यो भन्ने कुरा एउटा होला, ठ्याक्कै भन्न नसकेला, तर तपाईँ जस्तै मान्छेहरू, अभियानकर्मीहरूको लगातारको चाहिँ प्रयासपछि ज्येष्ठ मान्छेहरूलाई चाहिँ हेर्ने मन्त्रालय छ, ज्येष्ठ नागरिक तथा के भन्ने मन्त्रालय नै छ होइन। अहिले चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरूलाई चाहिँ दिने विभिन्न सेवा सुविधाहरू पर्याप्त छैन, तर केही त सुरु भएको छ नि त। भनेपछि प्रयास गरिरहने हो होइन, आफ्नो कर्म गरिरहने हो क्या, आफ्नो कर्म र त्यो कर्ममा आनन्द लिनु पऱ्यो, सन्तुष्टिसहित निरन्तर के। त्यस्ता मान्छेहरू चाहिँ देशका स्तम्भहरू हुन् होइन, त्यस्ता थुप्रै स्तम्भहरू छन्, तिनले देशलाई बचाउँछन्।
तपाईँ अब त घुम्नुहुन्छ होइन, घुमाउनु पनि हुन्छ, घुम्नु पनि हुन्छ होइन, के देखिन्छ, के भेटिन्छ खास घुम्दा र घुमाउँदा चाहिँ?
अघि तपाईँले भन्नुभएको थियो नि पहिलो प्रश्न तपाईँको जुन आम पत्रकारहरूले चाहिँ होइन अन्तिम प्रश्न भनेर गर्छन् भनेर, यो तपाईँको अनुभवले यस्ता त्यही प्रश्नलाई पनि जीवन के हो भनेर सुरु गरे मजा हुन्थेन के। आम रूपमा चाहिँ लास्टमा जाँदा जाँदै होइन केही छुटेको छ भने अथवा जीवन भने के हो भनेर यसरी प्रश्न गरिन्थ्यो। तर आज म त्यो अन्तिम प्रश्नलाई पहिलो प्रश्न बनाउँछु भनेर जुन तपाईँको प्रेजेन्टेसन थियो नि, त्यो चाहिँ तपाईँको 30 वर्षको पत्रकारिताको अथवा प्रश्न तपाईँले जो निरन्तर गरिरहनु भयो त्यसको चाहिँ सार हो क्या त्यो प्रश्न गर्ने शैली। तपाईँले के प्रश्न गर्नुहुन्छ त्यति इम्पोर्टेन्ट भएन, प्रश्न कसरी गर्नुहुन्छ इम्पोर्टेन्ट भयो। अनि त्यसमा चाहिँ तपाईँले जीवन के हो भनेर सोध्नु भएको थियो। हो, यात्राहरूले चाहिँ घुम्दा अथवा घुमाउँदा के बुझिन्छ भने जीवन के हो भनेर बुझिन्छ कि आफ्नो जीवनलाई पनि निहाल्न मद्दत गर्छ, आफैतिर फर्केर हेर्ने ऐना जस्तो अरूको जीवनहरू पनि के, अनि अरू धेरैको जीवनहरू, प्रकृतिहरू होइन, संस्कृति, तपाईँको प्रकृति भन्छ नि, यो चिजले चाहिँ के गर्छ भने तपाईँलाई तपाईँ हुनुको अस्तित्व बोध गराउँछ के। तपाईँ ठुलो मान्छे भनेर उसले चिनाउँदैन, ठुला पहाडहरू मुनितिर तपाईँ चाहिँ सानो देखिनुहुन्छ कि आफूलाई सानो पाउनुहुन्छ र तपाईँको घमण्डहरू मर्न थाल्छन् त्यहाँनिर। तपाईँलाई म के के हो जस्तो लाग्थ्यो कि म कुनै बेला राजधानी दैनिकको विचार पेजमा काम गर्दा म त देशलाई पढाउने मान्छे हुँ, किनभने त्यो बेलाको दैनिक पत्रिकाको क्रेज छुट्टै थियो। रेडियो नेपालको घटना र विचारमा बोल्दाखेरि सारा देशलाई म सुनाइरहेको छु, म त क्या जान्ने भन्ने लाग्थ्यो नि। जब म प्रकृतितिर गएँ म जान्ने केही पनि होइन, म यो संसारको यति सानो चिज हो नि, म भुइँको धुलो हुँ के, धुलो पनि यति सानो धुलो नि, केही फरक पर्नेवाला छैन। अनि मैले पहाडसँग जोरी खोज्ने, अनि समुद्रको छेउमा गएर समुद्रसँग म बाज्ने हो त, त्यसबाट लिने मात्रै हो कि मैले आनन्द लिने हो। अनि जब त्यो प्रकृतिले तपाईँलाई तपाईँ सानो हुनुको बोध गराउँछ, त्यसपछि तपाईँले सबै अरूलाई आफू जस्तै अथवा आफूभन्दा ठुलो होइन, तपाईँ घमण्ड बिना तपाईँले उसलाई बुझ्न थाल्नुहुन्छ, हेर्न थाल्नुहुन्छ। अनि जे देखे पनि आनन्द आउँछ, मान्छे हिँडेको पनि रमाइलो लाग्छ, कसैले मकै पोलिरहेको छ त्यो हेर्न पनि मजा लाग्छ होइन। अनि त्यसपछि तपाईँको नदी बगिरहेको पनि मजा लाग्छ, बसमा कोचेर हिँडिरहेको मान्छेहरूको त्यो संवादहरू सुन्दा पनि आनन्द लाग्छ होइन, केही चिज सुन्दा पनि अनि बल्ल लाग्छ संसार कस्तो रमाइलो भन्ने लाग्छ के। त्यो प्रकृतिको सौन्दर्य होइन, त्यो प्रकृतिले तपाईँभित्रको सौन्दर्यलाई उजागर गरिदिन्छ। त्यो भनेको तपाईँको अहमहरूलाई, घमण्डहरूलाई चाहिँ के गर्छ, त्यसले चकनाचुर बनाइदिन्छ के। अनि तपाईँभित्रको बुद्धलाई होइन, हरेक मान्छेभित्र बुद्ध हुन्छ के, त्यो बुद्धलाई जगाइदिने काम गर्छ। आफैप्रति पनि एउटा खुसीको भावले हेर्न सिकाउँछ र अरूप्रति पनि सुख र खुसीको भावले हेर्न सिकाउँछ कि यात्राले।
त्यो हुनुपर्छ भनौँ न, जस्तोमा हरेक मान्छेले त्यो अनुभूति गर्न, त्यसको लागि त घुम्नु पनि पर्यो अथवा
अनि होइन, घुम्ने भनेको फेरि तपाईँ चाहिँ फलानु गन्तव्य तोकेर म अमेरिकै पुग्छु, म युरोपै पुग्छु अथवा मलेसियाको फलानुमा पुग्छु होइन, यहाँ पुग्छु भन्ने होइन। तपाईँ यहीँ पनि तपाईँ यहाँबाट तपाईँ सिआरएस बस्नुहुन्छ होइन, सामाकोशीमा, टोखाबाट अलि टोखा नपुग्दै त्यहाँ तपाईँ त्यहाँबाट त्रिपुरेश्वर आउनुहुन्छ। त्यो आउँदाखेरि तपाईँ यो सिटी सेन्टर के भन्छ यसलाई, World Trade Center मात्रै फोकस गरेर आउनुभयो भने तपाईँले केही देख्नुहुन्न के।
World Trade Center
तपाईँ 10 मिनट 15 मिनट अगाडि आउनुहोस् होइन, हिँड्नुहोस् घरबाट, अनि त्यसपछि दायाँ बायाँ हेर्नुहोस्, त्यहाँ चिजहरू छ के है। तपाईँ बसको झ्यालमा बसेर हेर्नुहोस्, सिनेमा देखिन्छ के है, सर र पसलहरू देखिन्छ, मान्छेहरू हिँडिरहेको देखिन्छ, बच्चा स्कुल पुऱ्याइरहेको हुन्छ, कसै कसै ल्याइरहेको हुन्छ होइन, अनि पानी परिरहेको छ, छाता ओढिरहेको हुन्छ, त्यो सिनेमाभन्दा कम छैन के है। त्यो सडक बसको झ्यालबाट देखिने दृश्य
त्यो अनुभूति गर्नु पर्यो के,
अनुभूति चाहिँ गर्नु पऱ्यो कि। म पहिला असन घुम्थेँ, असन इन्द्र चोक होइन, ज्याठा, तपाईँको हिँड्दाखेरि म केही पनि, किनभने मलाई यहाँ पुग्नु थियो, त्यस कारणले म हिँडिरहेको छु भन्ने मात्रै लाग्थ्यो। अहिले म हिँड्छु होइन, त्यहाँ हिँड्दाखेरि त्यहाँको मसलाको बास्ना होइन, त्यहाँ कुकुरहरू दौडिरहेको, त्यहाँ सागहरू बेचिरहेको, ती मान्छे कोहीले किनिरहेछ, कोहीले त्यहाँ जीवन छ क्या, त्यहाँनिर बेच्ने छ, किन्ने छ होइन, त्यो आर्थिक चलायमान छ, त्यहाँ संस्कृतिको निरन्तरता छ होइन, त्यहाँको साँगुरोपन, त्यहाँको त्यो चिज त यस्तो दृश्य छ नि, जहाँ पनि सिनेमा छ, जहाँ पनि पुस्तक छ होइन, त्यो चाहिँ यात्रीले चाहिँ फिल गर्छ, पर्यटकले होइन।
सभ्यता भनौँ।
फेरि यात्री र पर्यटक फरक चिज छ के। पर्यटकले फोटो खिच्छ दुई चारवटा अनि लैजान्छ, अनि त्यो म फलानु ठाउँमा गएको थिएँ भनेर चिन्ह लाउँछ, पोखरा गएँ अब म खप्तड गएँ भनेर उसले त्यो गएको लिस्ट मात्रै बढाउँछ क्या।
अब जस्तो भनौँ न, विदेशीहरूसँग त तपाईँको राम्रो सङ्गत छ होइन, नेपालमा उनीहरू आउँछन्, घुम्छन् होइन, के भन्छन् खासमा चाहिँ?
अब विश्वको सम्पूर्ण जनसङ्ख्याको चाहिँ हिस्सा अथवा त्यसलाई पर्सेन्टेजमा ढाल्ने हो भने चाहिँ कति आउँछन् भन्ने फेरि त्यो एकदम निराशाजनक स्थिति छ है। हामीले नेपाललाई सुन्दर, शान्त, विशाल भन्छौँ होइन, तर अब हामी कति सुन्दर छौँ, कति शान्त छौँ, कति विशाल छौँ, भूगोल मात्रै कुरा गरिरहेको छैन मैले। अघि हामीले भन्यौँ नि झन्डै आधा जनसङ्ख्या नेपाल बाहिर छ है। यदि साँच्चै नेपाल सुन्दर हुन्थ्यो भने त्यो नेपाली चाहिँ होइन सासहरू त्यहाँ जान्छ त भन्ने अर्को एउटा दार्शनिक कोणबाट व्याख्या गर्न सकिएला। तर जे जति आउँछन् तिनीहरूलाई तपाईँले हिमालतिर जानुभयो र विदेशीहरूलाई 15 जना विदेशीलाई तपाईँले एउटै प्रश्न सोध्नुभयो भने के यो तेरो पहिलोचोटि हो भनेर सोध्नुभयो भने 10 भन्दा बढीको उत्तर चाहिँ के आउँछ भने होइन, यो मेरो पहिलो होइन, यो मेरो सातौँ हो, यो मेरो आठौँ हो, यो मेरो 15औँ पटक हो, यो मेरो 40औँ पटक हो भन्नेसम्म पनि भेटेको छु। भनेपछि नेपाल जो आउँछ नेपालमा त्यो चाहिँ नेपालको स्लोगन पनि छ, Nepal once is not enough भन्छ कि, एकचोटि आएर पुग्दैन भन्छ। र पटक पटक दुईचोटि आउनुलाई के भन्छ, दुई पटक आएर पुग्दैन भन्छ कि। यहाँ चाहिँ अर्कै खालको इनर्जी छ के। अनि त्यसलाई चाहिँ मैले विदेशीहरूसँग चाहिँ के भन्छु भने नेपाल भनेर चाहिँ यो ब्याक टु लाइफ, जीवनतिर फर्किने ठाउँ हो, ब्याक टु हिस्ट्री होइन, ब्याक टु एन्सेस्टर्स, आफ्नो पुर्खा, आफ्नो जरा होइन। किनभने तपाईँको त्यो पहाडहरू चाहिँ कस्तो हुन्छ भने पहाडको आकार माथि हुन्छ होइन, टुप्पो हुन्छ, अनि फेरि तल टुप्पो भने त तल नभए त टुप्पो हुँदैन नि त, फेद नभए टुप्पो हुँदैन भनेपछि तलबाट उक्लिँदै उक्लिँदै गयो, माथि पुग्यो, माथिबाट फेरि झर्दै आयो, फेरि उक्लिँदै गयो होइन। त्यो मुटुको धड्कन जस्तो के है। पहाडको आकार चाहिँ ठ्याक्कै जिन्दगी छ, जिन्दगीमा नि अप एन्ड डाउनहरू छ नि त होइन, उकाली ओह्राली छ, आँसु पनि छ, खुसी पनि छ हामीसँग होइन। त्यो नभए फेरि जीवनै भयो, त्यो भएन भने त बाचाल हुँदैन कि, जीवन त हुँदैन। त्यस कारण नेपाल चाहिँ जीवनको एउटा सिम्बोल जस्तो लाग्छ मलाई।
तपाईँले त्यसरी व्याख्या गरिरहँदाखेरि एउटा फेरि अर्को यति सुन्दर यति विशाल देश छोडेर जाने त एउटा प्रसङ्ग भइगयो होइन। हामीले यसलाई चाहिँ अलिकति के अब भनौँ न अहिले आधुनिक भाषामा भन्दाखेरि मार्केटिङ गर्न नसकेको हो, अथवा झन् विश्वका चाहिँ अधिकांश मान्छेहरू यो एकचोटि भए पनि हेरौँ, एकचोटि नेपाल हेरेर मरौँ भन्ने खालको इच्छा हुने
आहा, कस्तो राम्रो कुरा, एकदम राम्रो कुरा हो त्यो, एकदम सही कुरा हो। मार्केटिङ हुन पनि नसकेको हो, अनि मार्केटिङले मात्रै पनि गर्दैन फेरि है। पहिला त मार्केटिङको कुरामा जाउँ। मार्केटिङको कुरामा चाहिँ कस्तो हुन्छ भने तपाईँको कस्तो छ भने नेपाल दुईवटा छ, एउटा चाहिँ पोस्टरमा छ, त्यो पोस्टरभित्र होइन एडभर्टाइज नेपाल के, त्यो पोस्टरभित्र एभरेस्ट छ, सगरमाथा छ, त्यो एभरेस्ट, त्यो पोस्टरभित्र अन्नपूर्ण छ, त्यो एभरेस्टभित्र अहिले मनास्लु पनि आएको छ, मकालु पनि आएको होला, अरू केही भ्यालीहरू पनि आएको छन्, अनि डोल्पा पनि आएको छ, अप्पर डोल्पा पनि आएको छ होइन। अनि त्यसपछि काठमाडौँ दरबार स्क्वायरहरू, काठमाडौँमा भएका उपत्यकामा भएका दरबार भक्तपुर, तपाईँको ललितपुर, चाँगुनारायण, अनि त्यसपछि अलिक पर गएर पोखरा होइन, चितवन, लुम्बिनी भनेर यो जो छ नि त्यो चाहिँ एउटा पोस्टरको नेपाल हो क्या त। तर नेपाल त्यति मात्रै होइन, नेपाल त यहाँ कति जस्तो 6000 भन्दा बढी खोला नाला छन् हामीसँग होइन। अनि त्यस्ता 6000 भन्दा बढी अथवा दसौँ हजारभन्दा बढी टाकुराहरू छन्, सानो सानो के पहाडका थुम्काहरू, हिमालको त कुरै छोड्नुहोस्, पहाडका थुम्काहरू, तराई त्यस्तै पहेँलो सुनौलो छ त्यो, फेरि त्यसको बास्ना अर्कै मिठो छ के। त्यो चिजहरू चाहिँ पर्यटनसँग जोडिएन, पर्यटन उद्योगसँग जोड्न सकेका छैन। त्यो हामी राइटरहरूले पनि त्यसलाई हामीले त्यसरी लेख्न सकेका छैनौँ होइन। अनि पत्रकारिताले पनि त्यो गर्न सकेका छैन। अनि पर्यटन मार्केटिङको, पर्यटन प्रचारको अथवा नेपालको प्रचार गरेर पर्यटन मार्फत चाहिँ नेपालको समृद्धि हासिल गर्ने भनेर मन्त्रालयहरू होलान्, मन्त्रालय अन्तर्गत विभिन्न सङ्घ संस्थाहरू होलान्, निकायहरू होलान्, तिनीहरूले पनि त्यो गर्न सकेका देखिन्न। एउटा त्यो। अर्को चाहिँ तपाईँको अब प्रचार व्यापक व्यापक भएर पनि हामीसँग जम्मै एउटा जस्तो छ एयरपोर्ट चालु अवस्थामा भनौँ न, अब पोखरामा बनाएको छ, यो छ भनिन्छ, तर खोइ त त्यसले काम गरेको छैन। भनेपछि त्यो एयरपोर्टले एकैपटक 1 करोड मान्छे आउने भयो भने नेपालले धान्नै सक्दैन, आउने बाटै छैन, बाटै छैन। अब होइन इन्डियाको बाटो हुँदै आऊ, यहाँबाट आऊ, उहाँबाट आऊ भनेर हाम्रो सहजताको लागि त आउने होइन नि। पहिला पहिला के लाग्थ्यो पत्रकारिता गरिरहँदा अथवा इभन पर्यटनमा आउँदाखेरि पनि म त पर्यटनको लागि जन्म्या अथवा म त पत्रकारिता गर्न जन्म्या, म त लेख्नलाई जन्म्या, त्यस्तो लाग्थ्यो कहिलेकाहीँ मान्छेहरूले अलिक प्रशंसा गरिदिँदाखेरि के। तर खासमा म पर्यटनको लागि जन्म्या होइन के, म लेखनको लागि पनि जन्म्या होइन, म केहीको लागि होइन, ती सब मेरा लागि हुन् नि त। खास म घुम्छु भने पनि घुम्नको लागि म जन्म्या होइन, घुम्नु ठुलो कुरा होइन कि, त्यो घुमाइ चाहिँ मेरो लागि हो भन्ने काम गरिरहेछौँ भने हाम्रो लागि हो नि त, त्यो हाम्रो जीवनको लागि के। जीवन ठुलो कि पत्रकारिता ठुलो, जीवन ठुलो होइन, पर्यटन ठुलो कि जीवन ठुलो, जीवन ठुलो हो कि, राज्य ठुलो कि जीवन ठुलो, जीवनै ठुलो हो, संसार ठुलो कि जीवन ठुलो, जीवनै ठुलो हो। तर हाम्रो यहाँ कस्तो सिकायो भने आफूभन्दा प्रिय हुन्छ देश, सबभन्दा पहिला त आफै हुन्छ कि देश प्रिय, नभए किन त्यत्र मान्छे चाहिँ गइरहेछन् त, देश भनेर बस्नु पर्थ्यो नि त, बस्दो रहन्छ नि त, प्र्याक्टिकल त त्यो कुरा हो सामाजिक शास्त्रीय हिसाबले हेर्दाखेरि पनि क्या।
परिवेश भएन, छोड्नु बाध्य भए होइन।
अब रहरले त विदेशिएका होइनन्, बाध्यताले हो, होइन?
त्यो हाम्रो चेतनामा यस्तो भयो कि तपाईँको
तपाईँले जस्तो भनौँ न, तराईका फाँटहरू सुनौलो, होइन, पहाड हिमाल, सुन्दर हिमालहरू, खोला नाला, चाँदीको हिमाल
भन्छ नि चाँदीको हिमाल होइन, सुनको चाहिँ ओछ्यान यस्तो यस्तो भन्छ क्या
सबै अब छ यो एउटा। तर अब के मिलेन के मिलेन, मुद्दा चाहिँ त्यहाँनिर हो कि आजको मुद्दा चाहिँ
हो। आजको मुद्दाले तपाईँले यो जुन आज भनौँ न झट्टै हेर्दा हाम्रो विषय नै छैन जस्तो छ नि, तर यही नै हाम्रो विषय। तपाईँले चाहिँ गृहमन्त्रीलाई बोलाउनु होला, परराष्ट्र मन्त्रीलाई बोलाउनु होला, प्रधानमन्त्रीलाई बोलाउनु होला, तपाईँले चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई बोलाउनु होला, पत्रकार महासङ्घको अध्यक्षलाई बोलाउनु होला, अथवा विभिन्न विभागका महानिर्देशकहरू बोलाउनु होला, त्यो इस्युमा कुरा गर्नु होला। झट्ट हेर्दाखेरि वाह क्या गेस्टहरू ल्यायो भनेर, तर ती सब चाहिँ के हो भने जनताको लागि हो नि त, तिनीहरू त सर्भेन्टहरू हो खासमा। तर यहाँ के छ भने हामी जनता नै इभन पत्रकार नै के ठान्छौँ भने आजको हाम्रो गेस्ट क्या हाई प्रोफाइलवाला छ, क्या ठुलो पदवाला छ होइन भनेर सोच्छौँ। तर खास त इस्यु त जनता हो नि त, जनताको दिनदिनको कुरा हो कि तपाईँको बिहान कसरी सुरु भयो, बेलुका कसरी अन्त्य हुन्छ, राति कसरी निदाउनुहुन्छ, त्यति हो कुरा। त्यो कुराहरू उठाइएन कि आज तपाईँले जुन मूल मुद्दा भनेर हामी निर्विषयमा गइरहेछौँ नि, जिन्दगी, यात्रा होइन, आनन्द, विदेश पलायन, चाहिँ यो बस्न नसक्ने स्थिति,
होइन, मुलुकले अहिले भोगिरहेको, अहिले देखिएको कि यो झ्यालबाट हेर्दा जे देखिन्छ नि त्यही कुरा नै हामी गरिरहेछौँ।
एकदम। त्यही भएर करेन्ट अफेयर्स भनेर भन्ने बित्तिकै रेडियो अथवा टेलिभिजन प्रोग्रामहरू विश्वमै पनि करेन्ट अफेयर्सवाला प्रोग्राम छ भनेपछि पोलिटिक्स आउँछ त्यहाँनिर होइन, प्राइम मिनिस्टरको भिजिटको कुरा आउँछ। अहिले केपी ओली चाहिँ कता विदेशमा गएर बोलेको कुराहरू होइन बडा भाइरल भइरहेछ नि होइन, उहाँले अङ्ग्रेजीमा कसरी दिनुभयो अथवा दिनु भएन भन्ने कुराहरू। करेन्ट अफेयर्स भने त्यस्तो चिजहरू जस्तो लाग्छ मान्छेलाई, तर खासमा करेन्ट अफेयर्स भनेको चाहिँ पब्लिक इस्यु हो क्या।
अब पिपल सेन्ट्रिक हुनु पर्यो वास्तवमा, होइन, हाम्रो राज्य प्रणाली, होइन, तर त्यो देखिँदैन। संविधानमा त अधिकार चाहिँ प्रत्यायोजन गरेको देखिन्छ, होइन, पढ्दाखेरि चाहिँ प्र्याक्टिकली भन्छ, व्यवहार त चाहिँ त्यो देखिँदैन। र मूल समस्या नै त्यही हो। तपाईँ यो भनौँ भूगोल घुमिरहँदाखेरि अब विभिन्न व्यक्तित्वहरूसँग त तपाईँको भेटघाट हुन्छ नि, होइन, साहित्यका भनौँ अथवा लिट्रेचरको भनौँ, होइन, अब संस्कृत वैदिक हाम्रो यात्रा छँदैछ, होइन, यी सबै पाटाका व्यक्तित्वहरूसँग भेट हुँदाखेरि र अहिलेको परिस्थितिलाई चाहिँ के कस्तो खालको चाहिँ उहाँहरूको प्रतिक्रिया पाउनुहुन्छ
खासमा चाहिँ अहिले जहिले पनि अब हुन त हामी सधैँ प्रश्न बोकेर हिँड्ने भएरै होला होइन। प्रश्न भने तपाईँको मैले उसलाई प्रश्न सोधेँ भन्ने एक खालको प्रश्न हो, अर्को प्रश्न चाहिँ तपाईँको मनभित्र हुन्छ के, त्यो कहीँ व्यक्त हुँदैन होइन। तर तपाईँ यात्रामा जानुहुन्छ भने एउटा प्रश्न बोकेर, एउटा खुसीको प्रश्न बोकेर होइन त्यसरी गइरहेको हुनुहुन्छ भने जस्तो मान्छेहरूसँग उत्तरै छैन कि, प्रश्नहरू मात्रै छ जोसँग पनि,
अहिले?
कोहीसँग पनि तपाईँ चाहिँ यस्तो अब खोइ के गर्ने भन्ने मात्रै छ जो पनि
जति हामीले ठुलो प्रोफाइल भनेको मान्छेहरूलाई सोधे पनि, होइन, जस्तो देश किन अगाडि बढेन अथवा समृद्धि किन हुन सकिएन भन्दाखेरि यस्तो यस्तो हुनुपर्छ भन्ने चाहिँ छ, होइन,
हुनुपर्छ भन्ने छ। इभन कार्यान्वयन गराउनु पर्ने ठाउँमा बस्ने मान्छेले हुनुपर्छ मात्रै भन्छ,
उसले आफूले के गर्नुपर्छ
उसले एक्सन लिने हो नि त, एक्सन लिने हो, त्यस्तो छैन। अर्को चाहिँ अब अहिले उत्तरहरू चाहिँ कोसँग छ भने उत्तरहरू जोसँग चाहिँ काम गर्ने केही आधारै छैन कि, उनीहरूसँग केही पनि छैन। युट्युब तपाईँ यसो हेर्नुभयो भने, रिल अहिले हेर्नुभयो भने सारा चाहिँ पण्डित त्यहीँ बिहानदेखि बेलुकासम्म पेसा छ के मान्छेले, त्यो उत्तरवालाहरू। खासमा तिनीहरूले उत्तर दिने ठाउँका मान्छे नै होइनन्, भाइरलहरू छन् अहिले भनौँ न, भाइरलवालाहरू के, त्यो कुनै उत्तर होइन।
अब त्यो त एउटा यस्तो पनि अशोकजी जस्तो भनौँ, तपाईँले बडो गम्भीर प्रश्न उठाउनु भयो, मूल मुद्दा त्यो पनि हो। राज्यका संयन्त्रहरूले नगरेपछि त उनीहरूले गरेको कामलाई पनि त मान्नु पऱ्यो नि, होइन? अब त्यसलाई पनि के गर्ने, होइन, जसले चाहिँ त्यो
एकदम एकदम चुरो कुरा त्यही हो, चुरो कुरा त्यही हो। तपाईँले चाहिँ प्रोग्राम चलाउनु पर्थ्यो, तपाईँले चलाउनु भएन, कोही पनि चलाउने मान्छे भएन त कोही आएर चलाइदियो भने त्यो ठुलो काम गरेन त उसले, त्यस्तो स्थिति भयो क्या अहिले।
जस्तो अब
अहिले जस्तो उदाहरणको लागि हामीले अब ए चाहिँ फेसबुकमा 3M 2M हेर्दैमा के हुन्छ र त्यो भाइरल हो केही पनि होइन भन्छौँ। अहिले आशिका तामाङ भन्ने एकजना महिला होइन, उनको प्रस्तुति के हो?
म त प्रसङ्ग जोड्नै खोज्दै थिएँ, जस्तो केही समय अगाडि तपाईँले जुन नाम लिनुभयो आशिका तामाङ, उहाँले यो धादिङको पुलको गेटमा चाहिँ एउटै त्यो जिल्लाको जाने तिनवटा चारवटा गेट थियो, त्यो गेटको बारेमा चाहिँ चित्रण गर्नुभएको थियो।
हो
त्यसको निकै लामो समयपछि अनि यो भक्तपुरको एउटा पुल जो 20 रुपियाँ पुल भनेर चिनिने त्यो पुलको बारेमा, त्यसपछि एयरपोर्टको होइन लगायतका उहाँहरूले अब गर्नुभयो। म सामान्यतया मलाई जानकारी भए अनुसार उहाँ चाहिँ जर्मनतिर कता बस्नुहुन्थ्यो, यहाँ नेपाल आएर त्यो खालको एक्टिभिटिज गर्नुभएको छ। भनेपछि राज्यका संयन्त्रहरू चाहिँ निदाएका हुन्, अब उहाँहरू आउनुपर्ने होइन, अथवा उहाँले त्यो कुरा बोलिदिनु पर्ने, त्यसमा अरूले ताली पड्काउनु पर्ने।
र अहिले त वीराङ्गनाको रूपमा चाहिँ चित्रण हुँदैछ उहाँको। भने के भने तपाईँको यो मैले भन्ने गरे होइन कि जसले पनि भन्ने गरेको बेला बेलामा निकै प्रभावकारी उदाहरणको रूपमा प्रस्तुत गरिन्छ कि। जस्तो नेपालमा चाहिँ डक्टरले राम्रो चाहिँ उपचार गर्न सक्दैन, उपचारै गर्दैन, उपचार बाहेक ऊ सबै गर्छ। फेरि इन्जिनियरले घरको नक्सा होइन, घरको नक्सा बनाउने इन्जिनियर पनि अनेक प्रकारका हुन्छन्, उसले घरको नक्सा बाहेक अरू सबै राम्रो गर्छ अरे के होइन। अनि त्यसपछि शिक्षकले पढाउन बाहेक अरू जम्मै चाहिँ विषयमा ऊ विज्ञ, पत्रकार पत्रकारिता बाहेक अरू सबै क्षेत्रमा विज्ञ। अनि पोलिटिक्समा त्यही छ होइन, जसले जे गर्नुपर्ने अनि जसमा विज्ञता हुनुपर्ने त्यो छैन त्यहाँनिर, किनभने त्यहाँनिर तपाईँको अध्ययनै पनि गर्दैनन् फेरि। जस्तो म सोसियल साइन्सको चाहिँ म प्रोफेसर छु भने मैले हप्तामा जम्मा 3 घन्टा पढाउँछु, तलब मैले 4 तिया 12, 12 15 घन्टा पढाउँछु उदाहरणको लागि भनेको महिनामा, तलब मैले 1 महिनाको तलब पाउँछु होइन, नेपालको सन्दर्भमा राम्रै तलब पाउँछु, तर मैले 12 घन्टा मात्रै पढाउँछु। अनि झट्टै हेर्दा 12 घन्टा पढाएर 1 महिना तलब खाने भनेर होइन, तर तपाईँको 1 महिनासम्म उसले त्यो शोधार्थीहरूलाई भन्न पर्ने कुरामाथि उसले त ठेलीका ठेली पढ्नु पर्यो। अहिले फेरि अहिले परिवर्तन भएको छ कि त्यो कागजकै चाहिँ ठेली पढ्नुपर्छ भन्ने छैन, स्रोतहरू अनेक हुन सक्छन्। त्यो पढेर त्यो दिमागभित्र त्यसलाई चाहिँ पुरै अन्तर्घुलन गरेर त्यसबाट आएको निष्कर्ष, त्यो निष्कर्षले त्यो विद्यार्थीको चेतनालाई नै नयाँ होइन उज्यालोमा पुऱ्याओस्, त्यस्तो खालको हो नि त। छैन, 12 घन्टा पढाए पुग्यो, त्यो पनि त्यो पढाउने यताउति गरेर।
जसले जे गर्नु पर्यो त्यो गरिरहेको छैन।
अनि आशिकाहरू आउँछन्, दुर्गा प्रसाईहरू आउँछन् होइन, बालेनहरू आउँछन्, रविहरू आउँछन्, होइन भने शेरबहादुर देउवाको पोलिटिकल हिस्ट्री हेर्ने हो भने त निकै गौरवशाली छ नि त। इभन प्रचण्डको पनि, केपी ओलीको पनि, जति पनि छन् नि पोलिटिक्समै जीवन बिताएका मान्छेहरू छन्, देशको जनताको समृद्धिको लागि भनेर उनीहरूको त्यो बायोग्राफी हेर्ने हो भने। तर त्यहाँनिर पुग्दाखेरि होइन उनीहरूको त्यो पर्फर्मेन्स नभएर त होला नि आज यस्ता अनेक पात्रहरू होइन, यत्रा मेयरहरू छन् पोलिटिकल पार्टीबाट आएका मेयरहरू, तर 3टा मेयरको चर्चा हुन्छ नि त होइन, धरानको, तपाईँको उता पश्चिम नेपालको, अनि धनगढीको, अनि काठमाडौँको भने यिनीहरू चाहिँ मेन स्ट्रिम होइनन् नि त खासमा त। तर अहिले they seems very mainstream के।
होइन, मिडियाले चाहिँ धेरै कभरेज गर्नेमा त्यही 3-4वटा मेयरको कति
अनि त्यो मिडिया मात्रै होइन तपाईँको होइन,
यो देशमा अरू मन्त्री पनि छन्, ती मन्त्रीहरूको चर्चा पनि छैन होइन।
हो,
मन्त्री भने चिन्दा पनि चिन्दैन अहिले त को।
प्रदेशको त थाहै छैन, इभन मुख्यमन्त्रीको नाम थाहा हुन्न, मन्त्री चिन्दैनन् होइन। त्यो मात्रै होइन, म चाहिँ ट्राभल गरिरहँदाखेरि होइन चिया होटलहरूमा पुग्छु, तपाईँको बारहरूमा पुगौँला, त्यसपछि चौताराहरूमा पुग्छु होइन, मान्छेहरूको चाहिँ कन्टेन्ट, गफको कन्टेन्ट त यिनीहरू छन् क्या अहिले, जो हामीलाई उनीहरूको व्यक्तित्व, उनीहरूको गम्भीरता स्वीकार्न हामीलाई अप्ठ्यारो लाग्छ के। ए यिनीहरूले बोले अब के हेर्ने भन्ने हामी सोचिरहेको छौँ कि एउटा वर्ग होइन, हाम्रो वर्ग। तर अब जनतामा त कन्टेन्ट तिनीहरू रहेछन् कि भनेपछि अहिले तपाईँको केपी ओलीले गएर महासभामा के के गरे भन्ने कुरा चाहिँ जनताको गफको विषय होइन। गफको विषय चाहिँ दुर्गा प्रसाईलाई अस्ति पक्राउ परेको छ,
माने पनि नमाने पनि 3-4वटा व्यक्ति जो छन् उनीहरूकै चर्चा चाहिँ गाउँ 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 गाउँमा हुन्छ।
अनि तिनीहरू भने समाजको जरो हो के, त्यो लक्षण मात्रै हो, रियल समस्या अन्त छ के। तिनीहरू चाहिँ देखेको फेस मात्रै हो, नेपाली समाज कता जाँदैछ भन्ने कुराहरू उनीहरूले व्यक्तिगत ढङ्गले जति गरेका छन् त्यो उनीहरूको ढङ्गले गरेको योगदान हो, यसलाई अवमूल्यन गर्नुपर्ने कारण छैन। जनताको इस्युहरू जसले उठाए पनि
अहिले सरस्वती भनौँ न, मुलुक भ्रष्टाचारमा व्याप्त छ, कुशासन छ, सुशासन छैन। यस्तो बेलामा चाहिँ उनीहरूले चाहिँ ल भनौँ न काम गरेका छन्, अब कामको पनि मूल्याङ्कन होला आफ्नो ठाउँमा छ, तर भ्रष्टाचार गरेका छैनन्, पारदर्शी गरेका छन्, त्यसलाई चाहिँ जनताले मन परायो होइन।
तर उनीहरू समाधान चाहिँ होइनन्। उनीहरूको त्यो चाहिँ फेसबुकमा देखिएर, युट्युबमा देखिएर 3 million, 4 million, 5 million views गएर त्यो चाहिँ समाधान चाहिँ होइन कि। समाधान चाहिँ सिस्टम हो। एउटा नायक आइदिन्छ होइन, महाभारतमा कृष्ण आए जस्तै अथवा रामायण कालमा राम चाहिँ विष्णुको अवतारको रूपमा राम आए अनि त्यसपछि त्यो बेलाको सम्पूर्ण चिजलाई चाहिँ उनले उलटपुलट गरे, समाधान गरे, त्यसै अनेक युगमा अनेक आउँछ भनेर हामी होइन यो पुराणहरूमा पढ्छौँ नि, त्यस्तो हुँदैन कि समाजमा। त्यो तपाईँको खाना पाक्न आगो बल्नै पर्छ के, त्यो आगो इलेक्ट्रिसिटीको हुन्छ भने
अब आगो नबालिकन खाना पकाउँछु भन्नु र होइन यही तरिकाले विकास गर्छु अथवा म चाहिँ जति हाम्रो नेतृत्वले भनिरहेछ नि, अनि अहिले त विश्वास गर्नै छोडिसके।
छोडिसक्यो नि
अब
हो। अनि अब तपाईँले सुरुमा भनेको कुरा होइन, जीवन भनेको के हो भन्ने प्रश्नको उत्तर पनि त्यहीँनिर आउँछ। अनि विदेशमा किन जान्छन् नेपाल, नेपाल किन छोडिरहेछ, नेपाल किन अब नेसनल पार्कको रूपमा रूपान्तरण हुँदैछ सिङ्गो नेपाल नै के। गाउँ जानुहोस् त तपाईँको मान्छे भेटिँदैन, 4 घन्टा 5 घन्टा 6 घन्टा हिँड्दा मान्छे भेटिँदैन के, मान्छे नै भेटिँदैन। तपाईँ ज्येष्ठ नागरिक भनेर हिँडिरहनु भएको छ होइन, अब ज्येष्ठ नागरिक त एउटा समय पुगेपछि त्यो पुस्ता त हराउँछ, अर्को पुस्ता विदेश गइसकेको छ होइन, भनेपछि त अब यो यति सुनसान हुँदैछ नि, त्यो पनि फेरि एउटा समय आउला त्यो विदेश जाँदैछन् भने त्यो देशको एउटा नियम हुन्छ, त्यसले रोकिदियो भने फेरि फर्किनुको विकल्प छैन।
एउटा फेरि यस्तो एउटा होइन, अब एकातिर चाहिँ हाम्रो जनशक्ति चाहिँ बाहिर गएको छ भने फेरि अरू बाहिरका मान्छेहरू चाहिँ यहाँ नागरिकता लिएर जसरी तसरी मिलाएर आएको पनि देखिन्छ। देश छोड्ने पनि त्यत्तिकै छन्, देश भित्रिने पनि त्यत्तिकै छन्। रोहिङ्गाहरूदेखि लिएर होइन छिमेकी मुलुकबाट विभिन्न ठाउँबाट मान्छेहरू आएको छ, लेखाजोखा छैन होइन। हाम्रो राज्य प्रणालीले अब पैसाको भरमा चाहिँ नागरिकता बेचेको चाहिँ होइन प्रमाणहरू अहिले पक्राउ परिरहेको यस्तो स्थिति पनि देखिन्छ।
तर अब यो चाहिँ फेरि यो देश तपाईँको यो देश चाहिँ होइन, देशका मान्छेले छोडेर गयो अनि त्यसको रिप्लेसमेन्टमा चाहिँ फेरि चाहिँ अरू देशबाट जस्तो त्यो त उही बेलादेखि तपाईँ तिब्बतको शरणार्थी भनौँ न, त्यो एक चिन नीति हुँदाहुँदै पनि टिबेटन रिफ्युजी क्याम्पहरू यहाँ थुप्रै छन् होइन। अरू देशबाट पनि नेपाल भारत सिमानाको चाहिँ त्यो खुला सिमानाको कुरादेखि लिएर होइन त्यो भोट राजनीतिसँग जोडिएको त्यस्ता कुराहरू त छँदैछन्। तर मैले मेरो बैङ्कबाट 2 करोड झिकेँ अनि त्यसपछि 3 दिनपछि अर्को 2 करोड हालेँ भने जस्तो हुँदैन कि। त्यो जनता भनेको चाहिँ एउटा कन्टिन्युएसन हो कि, त्यो भनेको भावना हो फेरि।
निरन्तरता भनौँ न, लिगेसी भन्छ होइन त्यो।
त्यस कारणले अब यो यहाँको जनसङ्ख्या उता गयो, उताबाट ल्याएर फेरि भरौँला भने त्यो त्यस्तो त्यो टेक्निकल कुरा मात्रै होइन। पपुलेसन भनेको चाहिँ सपना हो, सङ्घर्ष हो, उसको इतिहास हो होइन। त्यो नेपाली भने नेपालीत्व हो नि त हो। त्यो चाहिँ अब विदेशमा गएर नेपालको झन्डा फहराउनेमा चाहिँ सीमित हुँदैछ। अब हेर्नु डरलाग्दो कुरा, अस्ट्रेलियामा गएर नेपालको झन्डा देखाएर
होइन, यो नेपालको जुन अहिले आजको मुद्दामा हामी जुन चर्चा गरिरहेछौँ नि, यो चिन्ता दुवै पक्षबाट छ। तपाईँले पनि चिन्ता व्यक्त गर्नुभएको छ, मैले पनि त्यही त्यस्तै खालको प्रश्नहरू चाहिँ सोधिरहेको छु। तर योभन्दा बढी चाहिँ जो देशै छोडेर गएकोले उहाँ गरिरहेको हुन्छ फेरि
तर त्यसले चाहिँ त्यो एउटा भावनात्मक जस्तो चाहिँ देखिने भयो होइन, भावनात्मक जस्तो चाहिँ देखिने भयो। तर त्यसले चाहिँ नेपालको नाम चम्काएर मात्रै भएन कि, नेपाल चाहिँ ग्लोबल मार्केटमा एउटा पोस्टरको रूपमा देखाएर मात्रै भएन नि त। नेपालले त सास फेर्न पर्यो, सास फेर्नलाई तपाईँको
एउटा अशोकजी, के नेपालको जुन जस्तो तपाईँलाई भन्नुभयो सगरमाथा, लुम्बिनी अथवा केही केही नामहरू बेचेर चाहिँ मान्छेहरूले त्यसको ब्याज खाइरहेछन्। वास्तवमा नेपाल
एकदम सही कुरा।
बिल्कुलै फरक छ। त्यसलाई चाहिँ जुन एट्र्याक्सन गर्नको लागि हामीले नै भरमर्दुर काम गर्नु पनि जरुरी छ होइन।
त्यसै कुरालाई मैले विदेशीहरूलाई के भन्थेँ भने पहिला पहिला चाहिँ तपाईँ नेपाल विशेष छ, अहिले एभरेस्टको कुरा आयो, बुद्धको देश होइन, तपाईँको 60 मिटरदेखि 8848.86 मिटर विश्वकै सबभन्दा अग्लो ठाउँ, भौगोलिक विविधता होइन, अनेक अनेक विविधता, जहाँ भौगोलिक विविधता छ त्यहाँ जीवनका अनेक आयाममा विविधता हुन्छ क्या। तपाईँको त्यो जनावरको कुरामा, फुल होइन, रुख बिरुवा, वनस्पति, तपाईँको जीवन प्रणाली, त्यो अनुहारको बनोट होइन, कालो गोरो लवाइहरूदेखि लिएर थुप्रै कुराहरू। त्यही भएर नेपाल विशेष छ, किनभने सगरमाथाको देश, सगरमाथा जस्तै 8वटा अग्ला हिमालहरू 10 मध्ये, विश्वका 10 अग्ला मध्ये 8वटा नेपालमा छ, त्यस कारणले नेपाल विशेष। अनि नेपाल किन विशेष? नेपाल यस्तो जैविक विविधता होइन, एकदम एन्सियन्ट कन्ट्री, त्यस कारणले विशेष भनेर भन्थे। र अहिले पनि विदेशमा गएर नेपाल यस्तो यस्तो भनेर प्रचार गरिरहेछन्। तर म पछिल्लो समयमा धेरै मान्छेहरू, सयौँ देशका मान्छेहरू भेटिसकेपछि होइन, उनीहरूको अनुभव सुनिसकेपछि के लाग्न थालेको छ भने नेपाल विशेष भनेर चाहिँ त्यो सगरमाथाले होइन के, नेपाल विशेष तपाईँको बुद्धले पनि होइन, नेपाल विशेष किनभने यो तपाईँको देश हो, तपाईँको देश हो के। तपाईँको देश भएपछि तपाईँको बाल्यकाल, तपाईँको हजुरबुवा, तपाईँको आमा होइन, आमा हुर्केको मामा घर, तपाईँको स्कुल, स्कुलका साथीहरू होइन, त्यो बेलाको भोक, त्यो बेलाको खाजा होइन, अनि तपाईँको सपना, सङ्घर्ष, यो सबै चिज छ के। त्यस कारणले तपाईँको देश विशेष हो के। र हरेक मान्छेको देश विशेषै हुन्छ।
भूगोलले मात्रै गर्दैन, तब त्यो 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 एउटा जीवन्त सङ्घर्षको क्रम हुन्छ, सफलताको क्रम हुन्छ, सपनाको क्रम हुन्छ। अनि त्यस कारणले विशेष हो त्यो देश चाहिँ छैन कि नेपालमा। त्यो देश भएको भए अब विदेश गएर नेपालको झन्डा देखाएर चाहिँ हुनु देखाउँथेनन् के। त्यो देखाउनु नराम्रो भने होइन, त्यो भने चाहिँ मैले अघि नेपाल किन विशेष सगरमाथा, नेपाल किन पशुपतिनाथको देश, नेपाल किन विशेष, नेपाल चाहिँ यस्तो होइन, ठुला ठुला दुई विशाल डेमोक्रेसी र दुई विशाल अर्को कम्युनिस्ट होइन, दुईवटा विशाल पोलिटिकल आइडियोलोजी कम्युनिजम र डेमोक्रेसी होइन, त्यो दुईवटा विशाल भूगोल मात्र होइन, त्यो आइडियोलोजीको बिचको कन्ट्री हो नि त।
कम्युनिजम र
त्यस कारणले विशेष भन्ने यो कुराहरू छ। तर यो कुरा चाहिँ खासमा देश होइन कि, देश भने तपाईँ हो, तपाईँ हो। तपाईँको यो 30 वर्षको पत्रकारितामा तपाईँको समर्पण छ नि, देश भने त्यो हो। त्यो कुरालाई चाहिँ भन्यो भने मान्छेले के कुरा गर्छ भन्ने सोध्छ होइन। इभन मलाई तपाईँको त चाहिँ अब विदेशी देशी घुमाउने मान्छे अङ्ग्रेजी ब्याकग्राउन्डमा पढेको होइन, अनेक चिज छ, किन विदेश नगए भनेर होइन, मेरै आफन्त, मेरै शुभचिन्तक होइन, मेरै साथीभाइले भन्छन् होइन।
यत्तिको मान्छे किन विदेश नगएको भन्ने प्रश्न तपाईँलाई आइरहन्छ।
अब मान्छेले के भन्छ, यो गफ गर्ने मात्रै रहेछ, सक्ने भए त गइहाल्थ्यो भन्छ होइन। सक्ने नसक्ने अर्को कुरा होला, जाने यात्राको रूपमा चाहिँ यात्रीको रूपमा जानुपर्छ भन्छु म चाहिँ। यात्री जानुहोस्, घुम्नुहोस्। अनि अब अहिले हाम्रै परिवारको आधाभन्दा बढी जनसङ्ख्या कोही अमेरिका, अस्ट्रेलिया होइन, जापान, तपाईँको यो पाराको छ। यो मेरो मात्रै कुरा गरे होइन, सबैको के। अनि त्यसपछि हिजो बेलुका छलफल भएको थियो क्या, पूजा थियो हाम्रो घरमा, अनि त्यसपछि त्यो बेलुका कुरा गरे क्या। अब विदेश गएको भनेर यत्रो हामी गर्व गर्छौँ, खासमा चाहिँ यो गर्व गर्ने चिजै होइन कि। हाम्रो देश खोइ त नि, हाम्रो परिवार त्यहाँ गएपछि अब मिल्ने साथी जम्मै विदेश, मिल्ने साथीहरू जति
अनि जीवन यति रमाइलो जति बेला हुन्छ जुन आफ्नो बाल्यकालका साथीहरू भेट्दा गफ गर्दा रमाइलो हुन्छ, तिनै छैन भने तिनीहरू नै यहाँ छैनन् भनेपछि त्यो रमाइलो अथवा त्यो जीवनको एउटा पार्ट त गुम्यो नि होइन।
हो। अनि फेरि अर्को कोण, अनि अर्को हो, त्यो सही कुरा हो। तर अर्को कोणबाट हेर्दाखेरि चाहिँ फेरि कस्तो भने यो यात्राले अथवा माइग्रेसनले, बसाइँसराई होइन, जति पनि विकासहरू भएको छन् नि, तपाईँको कल्चरको चाहिँ तपाईँको यो डिफ्युजन थ्योरी भन्छ, अर्को के भन्छ इकोलोजिकल थ्योरी भन्छ होइन, यो अनेक अनेक डार्विनको विकासवाद भनौँ अथवा अनेक छ नि त होइन, मार्क्सिजम, अनि यो डायस्पोराको कुराहरू होइन, अमेरिका कसले पत्ता लगायो भन्ने कुराहरू, यो अनेक सगरमाथै पनि त पहिला अग्लो छ भन्ने कसैलाई थाहा थिएन अध्ययन हुँदै जाँदाखेरि। त्यस कारणले फेरि अब अलि यो चाहिँ हामी नेपाली भएर सोचेर कुरा गरेँ है अघि, मलाई चाहिँ फेरि अहिले के लाग्छ, एउटा हुन त त्यो तपाईँको कार्ल मार्क्सले चाहिँ उही बेलामा होइन एउटा यस्तो समाज जुन समाजमा कुनै बाउन्ड्री हुँदैन, कुनै देश भन्ने हुँदैन, अन्तिममा गएर अथवा एउटा अहिले साम्बाला भन्ने होइन, एउटा हेभन, मिथिकल हेभन भन्छ कि साम्बाला, अहिले फिल्म पनि चलिरहेछ, अथवा युटोपिया भन्ने यस्तो चिज छ कि एउटा यस्तो सुन्दर संसार होइन जहाँ कोही काहीँ नागरिकता पनि चाहिँदैन, चरा जस्तै कि।
सबै बराबर भन्ने,
म एकपल्ट रसुवागढी त्यो केरुङ मानसरोवर जाँदाखेरि, कैलाश जाँदाखेरि वारिपारि हेरेर मलाई हामीसँग त भिसा चाहिने, यो चाहिने, त्यो चाहिने, चराहरू भुर्र उडेर होइन एउटा सिमानाबाट उता होइन बिचमा खोला छ कि, त्यही चरा जस्तो होइन एउटा त्यो अन्तर्राष्ट्रिय के एक one planet, one family, one nature,
स्वतन्त्र स्वतन्त्र आफ्नो इच्छामा उड्न हिँड्न सकिने भनौँ न।
हो त्यस्तो खासमा चाहिँ त्यहाँसम्म पुग्नुपर्ने हो होइन। तर अब एउटा चरण चरण हुँदो रहेछ। त्यो हिसाबले चाहिँ अहिले हामी नेपाली भएर कुरा गर्दाखेरि चाहिँ, नेपाली भएर कुरा गर्दा देश रित्तिरहेको छ होइन। अनि त्यो कस्तो अनुमाएको घर जस्तो के, दुलै अनुमाएको घर जस्तो होइन, अथवा लासलाई पशुपति आर्यघाटमा पठाएको जस्तो घर जस्तो के, त्यस्तो भइरहेछ कि अहिले हाम्रो घर, हाम्रो नेपाल।
मूल मुद्दा अब यो दुःखद पक्ष भनौँ न, यस्तोबाट योबाट यसको निकास अथवा होइन विकास जोडिएको हुन्छ। त्यो विकास समृद्धि जोडिएको भए मान्छेलाई यहीँ परिवेश मिलेको भए चाहिँ सायद यस्तो अनुभूति गर्नु पर्थेन अथवा यी आवाजहरू तपाईँले बोल्नु पर्थेन, मैले प्रश्न सोध्नु पर्ने थिएन होइन। यद्यपि तपाईँ अब भनौँ न लाङटाङको अब सद्भावना दूत पनि हुनुभएको छ अथवा निरन्तरता छँदैछ त्यो होइन। एकचोटि भएपछि लाङटाङ कति दुखिरहेको छ
यो लाङटाङ भन्नुहोस्, अन्नपूर्ण भन्नुहोस्, एभरेस्ट भन्नुहोस् होइन, तपाईँ स्याङ्जा कता, तपाईँ चितवन भन्नुहोस् होइन, नारायणी नदी भन्नुहोस्, यो देश त्यही तिनै सबै मिलेर त देश बन्ने हो नि त।
चितवन
अहिले लाङटाङ त्यो अब भूकम्पसँग जोडिन्छ लाङटाङको कुरा चाहिँ मसँग आइपुग्दाखेरि होइन। अहिले लाङटाङ त्यस्तो दुखिया छैन। अहिले लाङटाङमा वर्षेनी होइन पहिलाभन्दा धेरै पर्यटकहरू जान्छन्। अनि सिजन सिजन भन्ने हुन्छ खास, किनभने यो पहाडको बनावट नै कस्तो छ भने बर्खामा तपाईँको पानी धेरै आएपछि त्यो पहाडहरू कमजोर हुने, पहिरो जाने होइन बाटोघाटोमा, त्यसले गर्दाखेरि त्यो बर्खाको सिजनमा त्यो चल्दैन। यो वैशाख र तपाईँको दसैँ ताका अब उनीहरू अहिले त एकदम खुसी हुने बेला छ। अब पर्यटक बिस्तारै जाँदैछन् होइन विभिन्न देशमा, अनि लाङटाङ अथवा अन्नपूर्ण एभरेस्टहरू चाहिँ नेपालमा भन्दा बाहिर बढी परिचित छ क्या उनीहरू, त्यो चाहिँ अन्तर्राष्ट्रिय ठाउँ हो क्या त्यो।
हामी नेपालीलाई भन्दा विदेशीलाई चाहिँ बढी थाहा छ होइन। यो जस्तो तपाईँले एकदम
तर अब चाहिँ नेपालीहरू पनि जान थालेका छन् है। अहिले पहाडहरूमा, ट्रेलहरूमा, हिमाली पदयात्राहरूमा विदेशीभन्दा नेपाली बढी देखिन थालेको छ। अनि त्यहाँ होटेलवालाहरू होइन नेपालीले बढी खर्च गर्छ भनेर खुसी हुन्छन्, नेपाली आउँदा बढी खुसी हुने दिन पनि आइसकेको छ। त्यो भनेको चाहिँ अब नेपालीहरू पनि ग्लोबल नागरिक हुने क्रममा चाहिँ छन्।
अब जस्तो भनौँ न, यो हामीले आजको कुराकानी आज बिल्कुलै फरक खालको, मैले दैनिक गर्ने कुरामध्ये यो फरक होइन, पात्र तपाईँ पनि फरक, किनभने तपाईँ विभिन्न आयाम बोकेको व्यक्तित्व होइन। मैले एउटा स्पेसिफिक एउटा विषयवस्तु मात्रै उठाउँथेँ भने आज अलिकति छरिएको पनि तर जो जीवनमा जोडिएको प्रश्नहरू चाहिँ होइन।
हो, एकदम एकदम।
अब यो
जीवनको क्यानभासको कलरहरू हो क्या हामीले कुरा गरेका छौँ। जीवनलाई क्यानभास मान्ने हो भने
अलिकति म युवा पुस्ता के अब यो कार्यक्रम कतिले सुन्छन् अथवा सुन्दैनन् होइन, यसको महत्त्व बुझ्ने नबुझ्ने त्यो अर्को पाटो भयो होइन। आज जे हामी बोलिरहेछौँ युवा पुस्ताले चाहिँ कसरी ग्रहण गर्छ, किनभने अहिले त एकदम हतार हतार, मैले अघि शब्द प्रयोग गरेँ होइन, छोटो छोटो होइन, सुन्ने फुर्सद पनि हुन्न, सबै एउटा कस्तो भने एआई भन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्सले त्यसले चाहिँ एट्र्याक्सन गरिरहेको छ।
हो हो हो।
मान्छेहरू आफ्नै धुनमा हुन्छन्, एउटै परिवार घरभित्र पनि एकै ठाउँमा बसे पनि एक अर्कासँग बोलचाल बन्द भएको अवस्था छ। त्यो पुस्तासँग चाहिँ तपाईँको के टिप्पणी भनाइ केही छ?
त्यही भएर मलाई त कहिलेकाहीँ के लाग्छ भने तिनीहरूलाई चाहिँ बेला बेलामा यात्रामा पठाउनु पर्छ, जहाँ चाहिँ मोबाइलको नेटवर्क नहोस् होइन, फोन नटिपोस्। अनि त्यही भएर अहिले हामी सोध्छौँ, तपाईँले भनेको प्रश्नमै छ कि उत्तर, त्यसैलाई मैले अझ अर्को कोणबाट हेर्न मात्रै खोज्ने हो होइन, नभए त उत्तरै छैन क्या अहिले, प्रश्न स्वयं नै उत्तर जस्तो भइरहेछ। अनि अब त्यो अब यो औँला अहिले एउटा औँला दिनमा 15 किलोमिटर हिँड्छ अरे कम्तीमा। त्यो भनेको स्क्रोल गर्ने के, हाम्रा खुट्टाहरू औँलाहरू हिँड्न थाले, त्यो भनेको स्मार्टफोन अथवा यस्ता फोनहरू होइन। खासमा हामीले सोचिरहेछौँ, हामीले चलाइरहेछौँ स्मार्टफोनलाई होइन, तर स्मार्टफोनले हामीलाई चलाइरहेछ। अनि मैले कस्तो खालको भिडियो हेर्छु त्यस्तै त्यस्तै मात्रै देखाउँदो रहेछ कि है।
एकचोटि तपाईँले जे सर्च गर्नुहुन्छ त्यही आउँछ,
मैले सोचिरहेको छु मैले मोबाइलमा के कहाँ कस्तो नयाँ नयाँ चिजहरू एक्सप्लोर गरिरहेको छु भनेर मैले ठानिरहेको हुँदो रहेछु होइन, तर खासमा चाहिँ मोबाइलले मलाई एक्सप्लोर गर्ने र मोबाइलले मलाई एक्सप्लोइट पनि गर्ने काम गर्दो रहेछ क्या।
उसको नियन्त्रणमा तपाईँ,
हो, उसको नियन्त्रणमा। अनि तपाईँको सुत्ने बेला अनि छेउमै राखेको छ, कतिखेर नोटिफिकेसन आउँछ, कतिखेर मेसेजको त्यो अर्को आउँछ, अथवा कतिखेर घन्टी बज्छ, अनि त्यो उठाउन पनि छोडिसक्यो मान्छेले अहिले।
अथवा मैले पोस्ट गरेको चाहिँ कतिजनाले हेरे भनेपछि मान्छेको त्यसलाई चाहिँ एट्र्याक्सन चाहिँ त्यहीँ भयो होइन,
अब त यस्तो यो जेनेरेसन पनि अनेक खालको जेनेरेसन, अघि तपाईँले उमेरको पुस्ताको कुरा गर्नुभयो, त्यो भनेको अहिलेको यो स्मार्टफोन जेनेरेसनको कुरा गरेको हो, त्यो पनि एआईसँग जोडिसक्नुभयो। अब त यस्तो भर्चुअलिटीमा गइसक्यौँ हामी होइन। एउटा बच्चाले खाना खान्छ होइन, तर उसले खाना मुखले मात्रै खाइरह, मनले खानुहुन्न, मोबाइल अथवा स्क्रिन हेरेर मात्रै खान्छ, कति खान्छ थाहा छैन। अनि तपाईँको खाँदा खाँदै त्यो बढी खुवाइदियो भने उल्टी गरिदिइसकेको हुन्छ होइन। अनि उसको त्यो पाचन प्रक्रियासँग खाने बेला त भोक उत्पन्न हुनु पऱ्यो, भोकसँग रसायन उत्पादन हुन्छ, त्यसले पाचन प्रणालीलाई बलियो बनाउँछ।
चबाउनु पर्यो
त्यो सिस्टम जम्मै लथालिङ्ग भइसक्यो। मानसिक रोगीहरू चाहिँ सहरभरि भइसक्यो जस्तो भइसकेको छ। मैले कता पढेको थिएँ होइन, र मलाई चाहिँ चित्त बुझेको थियो कि जस्तो अस्ति कोभिड आयो, त्योभन्दा अगाडि पनि विभिन्न तपाईँ प्लेग आयो अथवा अरू महामारीहरू आइरहेछन् नि त, विश्वयुद्ध आयो, कहिले कहिले के आयो। त्यस्तै गरी अबको महामारी भनेको, अबको महामारी कस्तो हुन्छ अरे भने तपाईँको पागलहरू हुन्छ अरे क्या, हामी सबै पागलहरू। यो एआईको पनि एक्सट्रिम के, एआईलाई उपयोग गरेर त राम्रो कुरा हो जस्तो लाग्छ, कसरी कम गर्ने?
होइन। अब त्यसलाई सदुपयोग गऱ्यो भने राम्रो भयो होइन। अब त्यसले नै युज गर्न थाल्यो भने भनौँ न, अब यो अहिले त हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा मात्रै गरेको छ, सुपर टाइपको आयो भने अथवा भनौँ न त्यसको पनि विकास हुने क्रममा छ होइन।
हो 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 हो
त्यो जसरी अहिले बामे सरिरहेछ, त्यो एक दिन वैसक हुँदा त्यसले कति विनाश गर्छ, त्यो अर्को पाटो भयो होइन। विकास पनि गर्ला विनाश पनि गर्ला, त्यो दुइटै होइन पाटो छ होइन। त्यो हुनाले त्यो चनाखो हुनु चाहिँ जरुरी छ।
हो, त्यसैको लागि जस्तो मैले अघि भनेको थिएँ नि, तपाईँले के अरे तपाईँले भन्नुभएको थियो मलाई त्यो इन्ट्रोड्युस गराउँदाखेरि लेख्ने लेखाउने, घुम्ने घुमाउने, पढ्ने पढाउने भने नि होइन। त्यो घुम्ने घुमाउने भन्ने बित्तिकै त्यहाँ मान्छेसँगको कनेक्सनको कुरा आयो, कम्युनिटीसँग जोडिने कुरा आयो, अथवा नयाँ भूगोलसँग, नयाँ भूगोलको बस्तीहरूसँग, त्यहाँको जीवनसँग। अनि त्यस्तै गरी पढ्ने भन्ने कुरा पनि त्यही हो।
अब तपाईँको त्यसको लागि यात्रा गर्नु पऱ्यो के, यात्रा गर्नु पऱ्यो। यात्रा गर्नलाई तपाईँसँग टन्नै पैसा हुनुपर्छ मात्रै भन्ने कुरा होइन। यात्रा भनेको the way हो कि खास त्यो गन्तव्य होइन, कसरी हिँड्नुहुन्छ भन्ने कुरा हो। तपाईँ घरबाट यहाँसम्म आउँदाखेरि नै पनि तपाईँ आधा घन्टाको बाटोमा पनि तपाईँ एउटा यात्री, आफूभित्र यात्री बोक्नु पऱ्यो कि। त्यो भनेको एउटा एक्सप्लोरर, त्यो भनेको एउटा समाजलाई हेर्ने, जीवनलाई बुझ्ने त्यो तत्त्व आफूसँग बोकेर हिँड्नु पऱ्यो कि। त्यसले चाहिँ तपाईँलाई त्यो अहिलेको
नै एउटा ऊर्जा प्राप्त हुन्छ घरबाट बाहिर निक्लिसकेपछि, यात्रामा अगाडि बढिसकेपछि होइन, धेरै कुराहरू सिकिन्छ। एउटा पुस्तक पढ्नुभन्दा एकचोटि घुम्दाखेरि चाहिँ धेरै कुरा चाहिँ बुझिन्छ होइन।
मैले सर र तपाईँलाई तपाईँको होइन, तपाईँले त्यो बेलामा उठाएको इस्युहरू अहिले तपाईँले आज मूल मुद्दा भनेर आम जीवनको मुद्दा उठाउनु भएको छ होइन। यस्तै तपाईँको यात्रालाई मैले तपाईँ जीवन पनि आफैमा एउटा, त्यसलाई मैले कसरी हेर्छु, तपाईँ किताबभन्दा तपाईँले उठाएको विषयवस्तुहरूको एउटा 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 निरन्तरता छ नि, त्यो एउटा माला जस्तो छ कि, त्यो अर्डरमा मिलाएर हेर्नु पऱ्यो कि। त्यो जिगज्याग हेऱ्यो भने चाहिँ केही देखिँदैन। तर तपाईँलाई मैले एउटा यात्रीको अन्वेषकको चाहिँ नजरबाट हेरेँ भने तपाईँको जिन्दगी यस्तो मिठो एउटा डोरीमा बाँधिँदै बाँधिँदै ऊ परसम्म पुगेको एउटा उद्देश्यसहितको देखिन्छ कि। त्यसरी चाहिँ एउटा सिलसिलामा, एउटा सिक्वेन्समा हेर्न सक्नु पऱ्यो। त्यो हेर्न चाहिँ कहाँबाट सकिन्छ भने यात्राहरूबाट सकिन्छ कि। किनभने यात्राले चाहिँ जीवनलाई, जगतलाई, त्यो पनि फेरि मान्छेको मात्रै होइन, होइन, हरेक चिजलाई हेर्न सिकाउँछ।
त्यो दृष्टिकोण भनौँ न, त्यो दृष्टिकोणको चाहिँ विकास हुन्छ भनौँ होइन।
हो
जस्तो अब अलिकति हामीले भनौँ न एउटा कृत्रिम बौद्धिकताले पनि हामीलाई गाँजेको छ भन्ने प्रसङ्ग पनि जोडिरहँदाखेरि चाहिँ होइन, अब दुईवटा भनौँ न, एउटा चाहिँ त्यो एआईसँग अथवा जोडिएको इन्फर्मेसन टेक्नोलोजी अथवा सूचना लिएर अथवा डिभाइसहरू चलाउने वर्ग पनि यही नेपालभित्र, अर्को त्योभन्दा धेरै टाढा होइन, त्यसको पहुँच एक्सेसै नभएको होइन, दुईवटा नेपाल भनौँ अथवा अघि तपाईँले भने नेपाललाई फरक फरक दृष्टिकोणबाट हेर्न सकियो होइन, यस्तो खालको परिस्थिति छ।
हो, एकदम सही कुरा।
अब यसलाई कसरी एउटै नेपाल बनाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हो, फेरि अघि नै हामीले आज कुरा गर्ने भनिरहँदाखेरि होइन, यो नेपाल कसरी बनाउने यताउति यस्तो नसोध्नु नि मलाई, म त्यस्तो ठुलो मान्छे होइन, मसँग त्यस्तो सूत्र पनि छैन। हामी बढी सोच्न नि पर्दैन कि, तपाईँले जसरी कर्म गरिरहनु भएको छ नि गर्न दिनुहोस्, खोला बगिरहेछ बग्न दिनुहोस् कि। त्यो दिइरहने। अघि हामीले ठुलो कुरा त गऱ्यौँ होइन, अनेक कुरा गऱ्यौँ, तर त्यसको उपाय के थियो त भने अब हाम्रो तर्फबाट हामीले गर्न सक्ने केही हुँदैन। ए आवाजहरू उठाउने हो, आवाज उठाएर केही हुँदो रहेनछ भनेपछि अब चाहिँ आफ्नो कर्म आनन्दले गर्ने, आफ्नो जिन्दगीलाई सकेसम्म आनन्दले बिताउने। अब यो चाहिँ बुढो मान्छेले भने जस्तो कुरो छ, त्यो बुढो मान्छेले भनेको कुरा धेरै राम्रो कुरा हो। भनेको तपाईँले जे छ त्यसलाई एक्सेप्टेन्स भन्छ कि, बुद्धले भनेको त्यही त हो नि, एक्सेप्ट गर के, स्वीकार गर।
स्वीकार गर। जस्तो एउटा पाकेको फल मिठो हुन्छ भनौँ न, तपाईँलाई बुढो मान्छे भन्नुभयो, बुढो मान्छे भनेको त्यो एजिङ पिपुल हो कि त्यो क्रमशः बढ्दै बढ्दै गएर अनुभव हुन्छ नि वर्ष वर्षको होइन, 94 वर्षसम्म त धेरै अनुभव हुन्छ अथवा 70 वर्षसम्म धेरै अनुभव हुन्छ, जो 15 वर्षको छ अनुभव हुँदैन, अर्को खालको चाहिँ टेक्नोलोजीको ज्ञान होला होइन।
हो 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 त्यो यस्तो भयो, पोहोर साल तपाईँको म मेरै गाउँभन्दा माथि फिकुरी डाँडा भन्ने छ, जो चाहिँ एकदमै असाध्यै सुन्दर भ्यू पोइन्ट हो। त्यहाँबाट तिब्बतको हिम श्रृङ्खलादेखि इभन तिब्बतसम्म देख्न सकिन्छ, अनि यतापट्टि उता दक्षिणतिर काठमाडौँसम्म देखिन्छ भन्छन् होइन। अनि त्यहाँ म र भान्जा, मेरो भान्जा ऊ पनि ट्राभलर टाइपको छ, एउटा ब्याङ्कको म्यानेजर छ ऊ। अनि खोइ मामा त बोल्दै बोल्नु भएन यसपालि भन्छ कि। मैले भने बाबु यहाँ चराचुरुङ्गी कराइरहेछ, किरा कराइरहेछ, पातको सरसर आवाज आइरहेछ, घाँसमा हिँड्दा अर्को आवाज आइरहेछ, बादल दौडिरहेछ, कस्तो रमाइलो भइरहेछ, यसलाई मनन गर न यार, तिमीसँग गफ त गरिहाल्यो, किन नगर्नु, भान्जासँग नगरे कोसँग गर्ने भनेर। अब त्यो भनेको हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी चाहिँ हामीले गए भनिरहेछौँ, बोलिरहेछौँ, अथवा बोल्न पनि पर्दैन के। त्यो बुद्ध र महावीर एकपटक भेट भएको थियो अरे।
इन्टरनलाइज गर्नु पऱ्यो होइन, भित्रबाटै चाहिँ त्यो चिजहरू।
हो हो हो। अनि जे छ त्यसलाई एक्सेप्ट गर, त्यसलाई त्यसबाट आनन्द लिय के, आनन्द लिय। अहिले तपाईँको स्टुडियोबाट तिनवटा चरा उडिरहेको देखिन्छ के। अब अहिले त्यहाँ ठ्याक्क राजधानी विभाग रहेछ होइन, अब यो चरा पनि एउटा प्लेन जस्तो होइन। अब यो चरा उड्यो भने हेरिरहँदा आनन्द लाग्छ कि। त्यो कोभिडले सिकाएको हो यो मलाई चाहिँ बढी। कोभिडको बेलामा घरको छतमा बसेर होइन यति रमाइलो भयो नि मलाई त्यतिखेर। अनि भूकम्पमा जम्मैले गुमायो, मैले चाहिँ आफूले धेरै चिज पाएको जस्तो लाग्छ कि। भूकम्प जाने बित्तिकै तपाईँ कस्तो भयो, जाँदा जाँदै त्यो अब पुरै हल्लिन थाल्यो नि त होइन, अनि डर लाग्यो, सबैलाई डर लाग्ने भयो। अनि एकछिनमा यसो सोचेँ, यस्तो प्रलय त हाम्रो जीवनमा देखा परेकै थिएन, अहिले देखा पऱ्यो, आँखै अगाडि हल्लिरहेछ सहर पुरै, अब मलाई एउटा ठुलो घरले आएर थिचिन नि सक्छ भनेपछि डर लाग्यो। तर एकछिनमा सोचेँ डराएर केही नै हुँदैन, अब मैले संसारै भाँच्यो भने त के हुन्छ र होइन भनेपछि त्यतिखेर चाहिँ म डरबाट मुक्त भएँ के, भने जिन्दगीलाई पनि तयार, मृत्युलाई पनि तयार।
आखिर मृत्यु त एकचोटि त हुनु नै छ होइन, डराएर त अर्थ भएन होइन। तर
परिस्थितिले गरे के, फेरि बहादुर भएर चाहिँ होइन।
त्यो परिस्थितिले चाहिँ त्यो देखायो होइन।
अनि
अब त्यो एउटा अनुभूति पनि भयो, त्यो जीवनमा फेरि कहिले नदेखिने दृश्य देखियो नि त होइन।
हो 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 अनि त्यसले गर्दा त्यतिखेर अनि कसैलाई पनि सम्झिनँ मैले, सबैलाई बिर्सेँ, आफैलाई पनि। भनेपछि अहिले सम्झिँदा भूकम्पले त धेरै ठुलो चिज दिएर छ, म भित्रको बुद्ध मलाई चाहिँ परिचित गराइदिएर छ कि बुद्धत्व प्राप्त गरे क्षण जस्तो। भनेपछि त्यसरी पोजिटिभली फेरि त्यो भनेर बुद्धै प्राप्त गरे भन्न खोजे होइन कि, कालोभित्र पनि सेतो खोज्न मिल्छ, उज्यालो खोज्न मिल्छ, भेटिन्छ छ भन्ने कुरा मात्रै भन्नु खोजेँ।
अब मान्छेहरूको कथा मलाई अब आजको छलफलमा बडो निकै फरक्कै दृष्टिकोण होइन, कुनै एउटा नेतासँग ल्याएर गरेको कुराकानी त होइन यो होइन। नेताले भयो भ्रम यो चाहिँ हुन्छ गरिनेछ यो भनेर भन्नुहुन्थ्यो होला होइन, विचार गर्छ भन्नुहुन्थ्यो।
हामी विचार गर्छौँ, लागि पर्छौँ, हामीले आवाज उठाएको थियौँ।
तपाईँले यथार्थ कुरा बोलिरहँदाखेरि जस्तो भनौँ न, कति मान्छेको कथाहरू हुन्छन् होइन, अब त्यो लेख्न लेखिन्छ लेखिँदैन त्यो बेग्लै पाटो भयो। सुन्दर जीवन हुनेहरूले चाहिँ सम्झन नसकिने होइन, जसको चाहिँ अर्को एउटा डार्क लाइफ छ अनि उसले चाहिँ त्यो सुन्दर जीवन देख्ने होइन, यस्तै शब्द तपाईँले प्रयोग गर्नुभएको थियो,
ओहो, तपाईँ पुरै अहिले त म मेरो केही कमेन्ट छैन, पुरै कता कता एउटा कथावाचकले होइन त्यो फिलोसफी र जीवनलाई जोडेर चाहिँ त्यसलाई व्यक्त गर्न खोजे जस्तो तपाईँ अभिव्यक्ति त्यस्तो छ कि लास्टमा के। भनेपछि तपाईँमा पनि त्यो चेतना आइसकेको रहेछ नि त। त्यो चेतना भनेको प्रश्न गर्ने मात्रै होइन, तपाईँ पत्रकार भन्दा एउटा ह्युमन रहेछ क्या तपाईँसँग, तपाईँलाई छुन्छ नि त।
भावनात्मक कुरो
हो हो, त्यो भावनालाई मर्न नदिने हो। त्यो भावना चाहिँ भूगोलभन्दा ठुलो छ, भौतिकताभन्दा ठुलो छ के। त्यो भावनालाई चाहिँ मर्न दिनु भएन। त्यही भावना मरेर मान्छे विदेश गइरहेछ कि खासमा। मान्छेले चाहिँ भौतिक सुख खोज्न गयो भन्ठान्छ, तर होइन, हाम्रो भावना यस्तो खोक्रो हुँदैछ नि, हामीभित्रको भावना खोक्रो हुँदैछ र त्यो भावनामा के भरिन थालेछ भने विदेश गयो भने हुन्छ भनेर। नजाऊ भनेको होइन, जान पाइयो के, संसार एउटा हो भन्ने कुरा।
त्यसमा सिक्न पाइयो, आउन पाइयो होइन, तर माइन्डसेट नै जानुपर्छ भन्ने जुन बनाइयो नि त्यो चाहिँ गलत भयो भन्ने,
तर यहीँ तपाईँ सहयोगपत्री हुनुहोस्। हो, हो, त्यही भएर बेला बेला मलाई यो आहुति भन्ने एकजना छन् होइन, उनको युट्युबहरूमा अरू अरूमा सुन्छु के, कतिपय कुरा एक्सट्रिम लाग्छ होइन, हरेक चिजलाई एउटै कोणबाट हेर्नुपर्छ भन्ने टाइपको पनि होला, तर कतिपय कुराहरूले यस्तो छुन्छ नि होइन, यहाँको शिक्षा प्रणाली, स्कुल गयो भने मात्रै विद्वान हुने भन्ने कुरादेखि लिएर जबदेखि स्कुल आयो त्यसपछि नेपालीहरू अशिक्षित हुन थाले भन्ने उहाँको भनाइ छ के। किनभने स्कुलले घोषणा गर्यो तँ स्कुल आइस भने शिक्षित भइस्, नभए तँ शिक्षित होइनस्, तँसँग ज्ञान छैन भनेर। ज्ञान त तपाईँको यो परम्परागत ज्ञान प्रणाली जो छ होइन, ज्ञान त प्रकृतिमा छ स्कुलमा भन्दा। म आफ्नै छोरा स्कुल हरेक दिन पुऱ्याउन जाँदा अथवा ऊ जाँदाखेरि मलाई स्कुल पठाएको जस्तै लाग्दैन कि स्कुल एउटा प्रिजन जस्तो लाग्छ मलाई। त्यो फेरि एकदम मैले नि एक्सट्रिममा गएर कुरा गरेँ हो, समाजमा भइसकेपछि स्कुल पनि पठाउनु पऱ्यो, यो पनि गर्नु पऱ्यो, त्यो छँदैछ होइन। तर कल्पना के लाग्छ, किन स्कुल जाने के यो भन्यो भने मान्छेले भन्दाखेरि होइन अनौठो सुनिन्छ।
त्योभन्दा बढी ज्ञान अन्तबाट पनि प्राप्त हुन्छ भन्ने।
त्यो बाल्यकालमा एउटा कोठाभित्र बिहान 10 बजेदेखि 9 बजेदेखि बेलुका 4 बजीसम्म बसेको छ, बसेको छ, बसेको छ होइन। त्यो होइन नि त खासमा त। उज्यालो भने त त्यहाँभित्र मात्रै छैन कि, त्यो पनि एउटा सानो उज्यालो हो, तर ठुलो विशाल उज्यालो छ क्या बाहिर
तर त्यो उज्यालो भनेको त इम्पोज गरेको जस्तो भनौँ, त्यो जुन एउटा जसले किताब लेख्थ्यो यही चिज सिक, योभन्दा बढी नसिक भनेको भनेर बुझ्दा पनि त भइगयो नि।
हो। अनि यो कुराहरूमा हामीले अब यस्तो यस्तो भनेर विकल्पका कुराहरू गर्छौँ होइन, हामीले त्यो त्यो के त्यो त्यतिले हुन्छ त भनेर प्रश्नहरू चाहिँ गर्छौँ, तर हामी समाधान चाहिँ होइनौँ कि फेरि हामी आफै पनि हामी सवालहरू मात्रै भयौँ क्या हामी आफै पनि।
अब प्रश्न मात्रै भयो होइन, अब यसको उत्तर भनेको त अब बडो गाह्रो छ दिन पनि होइन।
एकदम एकदम।
अब अन्तिममा हामी धेरै कुरा गरिरहेछौँ होइन, मृत्यु चाहिँ के रहेछ?
मलाई अहिले अघि 40 कटेपछिको कुरा गरिरहेको थिएँ नि होइन, मृत्यु भनेकै जीवनसँग जोडिन्छ होइन, मृत्यु आफैमा छुट्टै हुँदैन, जीवन आफैमा छुट्टै हुँदैन। मृत्युलाई चाहिँ, मृत्यु भने के हो भन्दा पनि होइन, मृत्युलाई चाहिँ तपाईँले स्वीकार्न सक्ने तपाईँ जुन दिन बन्नुहुन्छ नि, किन मर्नु त छ नि त, मान्छे नमर्ने सहर हुँदैन भनेर कृष्ण हरि बरालको गीत होइन। अनि मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने जीवन हुँदैन। अनि तर त्योसँग डराइरहेछौँ हामी डराउँछौँ किनभने हामीसँग मृत्यु छ।
अनि एक दिन मर्नुपर्छ भने त्यो डरले हामीलाई थिचिरहेछ, त्यस कारण हामी बाँच्नै सकेका छैनौँ। त्यो मृत्युलाई पनि जीवनकै अङ्ग हो भनेर जुन दिन बुझ्छौँ हामीले, बुद्धले स्वीकारेको त्यही त हो नि, एक्सेप्ट भन्ने थियो नि अघि, एक्सेप्टेन्स के स्वीकार्न सक्नु, मृत्युलाई नि प्रेमपूर्वक जब स्वीकार्न सक्ने मनस्थितिमा पुग्छौँ
भने जीवनमा जति पनि आइपरेका घटना परिघटना जे हुन्छन् त्यसलाई स्वीकार्दै अगाडि बढ्यो भने चाहिँ
र मृत्युलाई त्यो चाहिँ स्वीकार भावको एक्सट्रिम कहाँनिर देखिन्छ भने मृत्युलाई जब स्वीकार्न सकिन्छ नि, त्यो भनेको हम्फाला भने होइन कि, त्यो मृत्युलाई पनि नरोइकन के होइन, हाँसी हाँसी, त्यो पीडादायी छ, त्यो एकदम दुःखदायी हो।
खुसी, हाँसी हाँसी
संसार छोड्नु भनेको, आफ्ना प्रियहरू छोड्नु भनेको त्यो त दुःखदायी हो नि त। तर त्यसलाई
होइन। तपाईँ हामी भनौँ न अहिले यो कुरा गरिरहेको अब
मरेपछि यसरी गफ गर्न पाइन्छ त?
होइन, अबको 40 वर्ष भनौँ न, अब त्यति धेरै त नचाहिएला होइन, पछि त रहँदैनौँ नि होइन, तर यो आवाज रहिरहला।
अनि
जीवनलाई चाहिँ त्यसरी बुझ्नु पऱ्यो होइन, जुन एउटा भएको आफ्नो कालखण्डमा चाहिँ सकारात्मक सोच चाहिँ
एकदम त्यही भएर तपाईँ अघि 30 वर्ष तपाईँ निरन्तर रेडियोमा होइन, रेडियोको त्यो ग्ल्यामर रहेन अहिले, तर पनि तपाईँको जुन निरन्तरता छ यो भने साधना हो नि, त्यो साधना चाहिँ मर्दैन फेरि कहिले पनि। बुद्धले साधना गरे नि,
होइन। त्यसो पनि अब जस्तो भनौँ न, यो रेडियो चाहिँ मलाई के लाग्छ भने रेडियो चाहिँ कस्तो कठिन परिस्थितिमा फेरि पनि नेपालमा रेडियो नै चर्चामा हुन्छ, किनभने रेडियो जतिको चाहिँ सशक्त माध्यम त अरू हुनै सक्दैन।
उदाहरणको लागि मात्रै भने मैले,
किनभने टेलिभिजनहरूका पनि, किन म अहिले पछिल्लो समय त्योमा पनि संलग्न छु भनेपछि त्यसका चाहिँ टेक्निकल कुराहरू जुन छन् होइन, त्यसका प्रविधि, त्यसका पछाडिका मान्छे, अगाडिका मान्छे होइन, त्यसको लाइट होइन, कति 30औँ वर्ष बोले पनि त्यो फेरि त्यो लाइटको अगाडि बोल्दा फेरि अर्कै हुन्छ होइन, भर्खरको जस्तो हुन्छ होइन, त्यो भयो होइन।
कालनामा पनि हलो जोत्दै पनि त्यसको लाइट सही कुरा
अथवा पत्रिका पनि अब छाप्नु पऱ्यो होइन, प्रिन्टिङमा जानु पऱ्यो भने सूचनाका हिसाबले मान्छेलाई चेतना जगाउने हिसाबले त रेडियो जति सशक्त त अरू हुनै सक्दैन होइन।
हो।
रेडियोको आफ्नै महत्त्व छ, फेरि पनि हुन्छ र रहिरहनेछ यो चाहिँ होइन, मेरो अनुभवले चाहिँ त्यो भन्छ होइन। अब अन्तिममा यो मुद्दा हामीले जुन उठायौँ होइन, हरेक घरले, हरेक परिवारले, हरेक मान्छेले चाहिँ बुझ्नुपर्ने छ होइन, जीवन के हो। सरकारले के भन्न चाहनुहुन्छ अन्तिममा?
सरकारलाई त म केही भन्नै चाहन्न, किनभने हामीले भन्ने होइन कि सरकार त हाम्रो अभिभावक हो, उसले हामीलाई भन्नुपर्छ, हामीले के भन्ने भन्नु न।
हामी सुन्न तयार होइन भएर बस्नु पऱ्यो होइन,
बस्नु पऱ्यो, बसी त रहेछौँ नि हामीले, यता दायाँ मोड भन्छौँ, यहाँ वान वे भन्छौँ, हामी त्यही वान वेमा हिँडिरहेछौँ होइन, यहाँ टु वे छ भने टु वेमा नागरिकता लियो भने अब तपाईँको नेपालमा तपाईँको यो के छ त्यो राष्ट्रिय परिचय पत्र, नागरिकता, भोटर लिस्टमा नि अर्को मतदाता परिचय पत्र होइन, लाइसेन्स कहाँ हो मैले पढेको थिएँ, नेपाल मात्रै यस्तो देश हो अरे जहाँ चाहिँ 12वटै कतिवटा चाहिँ परिचय पत्र बोक्नुपर्छ अरे के।
यहाँ कर तिर भन्छौँ, तिरिरहेछौँ होइन।
परिचय मेरो पर्स फुट्ला जस्तो भइसक्यो कि, त्यत्रो परिचय, म अब अलिक बहु क्षेत्रमा पनि छु होइन, अब त्यो परिचय पत्र छ तर त्यो परिचय पत्र भएर मैले के पाउँछु भन्ने कुरा। अब फेरि अब यहाँ चाहिँ राष्ट्रवादी भएर देशले के दियो होइन, तिमीले के दियौ भन्ने पनि अर्को छ। त्यो भएर धेरै नसोच्ने हो होइन, जसरी चलिरहेछ त्यसमा सकेसम्म बेटरतिर जाने हो होइन, होइन भने पनि जसरी चलिरहेछ त्यसमा एक्सेप्ट गर्नु पऱ्यो कि भोक छ र त स्वाद छ, अनिद्रा छ र त निद्रा छ होइन। त्यही भएर संसारमा चाहिँ फेरि प्रकृतिले यस्तो एउटा यस्तो मिठो सिस्टम बनाइदिएको छ नि, त्यो ब्यालेन्स हुन्छ कि चिज चाहिँ। नेपाललाई नेपाल जस्तै मात्रै रहन, केही विकास नगऱ्यो भने नि 30 वर्ष 50 वर्ष 100 वर्षपछि यस्तो एन्सियन्ट कन्ट्री, यस्तो एउटा चाहिँ एउटा भूखण्ड होइन भनेर त्यही हेर्न आउँछन् कि मान्छेले। विकास अविकासमा पनि विकास छ, यसरी पोजिटिभली सोच्ने बानी भयो होइन।
सबै पहाडहरू खन्नु जरुरी छैन है,
आहा ल पुरै लास्टमा त होइन पुरै काव्य नै भयो त, सबै पहाडहरू खन्न त्यो प्रकृतिले नै भने खनेर खनेर भन्दा राम्रो बनाइदिएछ नि।
त्यति नै भनौँ।
अँ
हस् अशोक सिलवालजी, छुट्यौँ,
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
यो इन्डिङ मलाई साह्रै मन पर्यो, पहाडहरूलाई खन्न पर्दैन, कस्तो राम्रो।
हस्, thank you. हस्, महत्त्वपूर्ण समय दिनुभयो। लेख्ने, लेखाउने, पढ्ने, पढाउने, घुम्ने, घुमाउने, अब यसको त अझ विस्तृत छ, अब एउटै कार्यक्रममा सबै कुरा गर्न सकिएन। यद्यपि जुन मूल मुद्दा आजको मुद्दा हो होइन, परिवेश हो आजको होइन, चाडबाडको बेला पनि छ, समय दिनुभयो, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते।
हस् त, यो कुराकानी सँगसँगै आजलाई आजको मुद्दाको समय सकियो।